नेपालका कारागारहरू कैदीहरूका लागि बन्द कोठा मात्र होइन, हाम्रो न्याय प्रणालीको ऐना पनि हो। नेपालका धेरै नेताहरूले आफ्नो राजनैतिक यात्राको कुनै न कुनै चरणमा जेल सजाय भोगेका छन्। उनीहरूले भोगेका कठिनाई उनीहरूको स्मृतिमा अझै पनि ताजा हुनुपर्ने हो। अहिले ती नेताहरू संसदमा छन्, सत्ता र नीति निर्माणको केन्द्रमा छन्। देश हाँकिरहनुभएका स्वयं प्रधानमन्त्री केपी शर्मा ओली पनि राजनैतिक बन्दीका रूपमा झण्डै 14 वर्षसम्म जेल जीवन बिताएको विगत छ। तर जेल सुधारको मुद्दा कहिल्यै प्राथमिकतामा परेन र पारिएन। कारागार ऐन र अन्तर्राष्ट्रिय मापदण्डहरू कागजमा त चम्किन्छन्, तर वास्तविकता भने उल्टो छ। नेपालको 72 जिल्लामा 75 कारागार रहेका छन्। यी सबै गरेर कुल 16,000 कैदी राख्ने क्षमता छ, तर कारागारमा 30,000 भन्दा पनि बढी कैदी यति बेला थुनिएका छन्। जेलकै प्रशासनभित्र हुने राजनीति, भ्रष्टाचार, अनियमितता, विवाद र हुलदंगाले दिन प्रतिदिन असुरक्षा बढ्दो छ। हालैको कैलाली कारागार घटनाले हाम्रो कारागार प्रणाली भेडभाड र संरचनागत कमजोरीको मात्र होइन, व्यवस्थापन र सुरक्षा संकटकै जोखिममा रहेको पुष्टि गरेको छ। कैदीबन्दी बीचको हुलदंगा, झडपदेखि मृत्युसम्मका दुखद घटनाका पछाडि कहीँ न कहीँ राज्य संयन्त्र, राजनैतिक दल, प्रशासन र मानवाधिकारको अभियान र नीति नियम जिम्मेवार छन्। अस्वस्थकर बसोबास, हुलदंगा, भ्रष्टाचार र असुरक्षा अब सामान्य खबर जस्तै बनिसकेका छन्। तर कैदीबन्दीको एकपछि अर्को मृत्युका घटनाले हाम्रो व्यवस्थापन प्रणाली कति जीर्ण छ भनेर प्रमाणित गरिने रहेको छ। यति मात्र होइन, पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेमाथि कारागारमै मानवाधिकार उल्लङ्घन भएको भन्ने गम्भीर आरोप उठेका छन्। वास्तविकता के हो? जेल प्रशासनको रवैया कानुनी हो कि राजनैतिक दबावमा आधारित? सामाजिक जीवनबाट टाढा राखिने कैदीहरूको पनि अधिकार हुन्छ। समाजभन्दा पर राख्दैमा उनीहरूबाट मानवाधिकारका आधारभूत अधिकारहरू खोसिनु हुँदैन। अपराधप्रतिको हिंताबोध, पश्चातापसँगै सुध्रने त्यो व्यक्तिको जीवन सजाय काटिरहेकै समयमा अन्तिम बनिदिन्छ भने सुरक्षा कहाँ छ? सुध्रने कसरी? एकजना पूर्व गृहमन्त्रीकै अधिकार यति कुण्ठित भए अन्य थुनुवाको अवस्था कस्तो होला? कारागार, कैदी जीवन र कहाली लाग्दो अवस्था आजको सरोकारमा। नमस्कार, म रूपा खड्का। हामीसँग स्टुडियोमा हुनुहुन्छ कारागार व्यवस्थापन विभागका पूर्व महानिर्देशक काशीराज दाहाल, पूर्व डीआईजी केशव अधिकारी र मानवाधिकार वर्ष पुस्तकका प्रधान सम्पादक मदन पौडेल। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
मलाई सुरुमा एउटा भनाइ राख्न मन लाग्यो। नेल्सन मण्डेलाले के भन्नुभएको छ भने कुनै पनि देशको वास्तविक अवस्था जान्नको लागि त्यो देशको जेलभित्र प्रवेश गरेर हेर्नु भनेर भन्नुभएको थियो। यो भनाइलाई चरितार्थ गर्नु पर्यो भने हाम्रो देशको अवस्था के छ? काशी सरबाट सुरु गरौँ।
नेपालमा कारागार प्रशासनको व्यवस्थापनको जिम्मेवारी कारागार व्यवस्थापन विभागले लिँदै आएको छ। इतिहास हेर्ने हो भने विक्रम सम्वत 1971बाट चाहिँ नेपालमा कारागारको स्थापनाको सुरुवात भएको थियो। यो अहिले चाहिँ जगन्नाथ देवल भन्छ हामी, त्यहाँबाट सुरु भयो र 2050 सालमा कारागार व्यवस्थापन विभाग गठन भएपछि कारागार व्यवस्थापनको जिम्मा कारागार व्यवस्थापन विभाग र यस अन्तर्गतका कारागार कार्यालयहरूले लिइरहेको छ। अब अहिलेको चाहिँ सरस्वती हेर्दाखेरि नेपालमा 72वटा जिल्लामा 75वटा कारागारहरू छ, 5वटा जिल्लामा कारागार छैन। र कैदीबन्दीहरूको सङ्ख्या अब दुई किसिमका हुन्छन् कारागारमा। कारागारमा हेर्ने हो भने हामीले बन्दीको रूपमा सबैलाई लिइन्छ, एउटा चाहिँ पूर्वपक्षको लागि चाहिँ थुनामा रहेको हुन्छ भने अर्को चाहिँ कैद ठेकिएको, दुई किसिमका हुन्छन्। त्यो सङ्ख्या टोटल हेर्दाखेरि बाल सुधार गृहसहित हेर्दाखेरि झन्डै झन्डै 30,000को हाराहारीमा चाहिँ बाल सुधार गृहसहित चाहिँ बन्दीहरू रहेको अवस्था छ। र पर्सेन्टेज हेर्दाखेरि 5% महिलाको देखिन्छ। 30,000मा चाहिँ 5% महिलाको सङ्ख्या छ भने अरू पुरुषको सङ्ख्या छ। र अर्को तथ्याङ्क विश्लेषण गर्ने हो भने कैद ठेकिएको चाहिँ करिब करिब 18,000 छन् र चाहिँ कैद नठेकिएका जुन चाहिँ हिरासतमा रहेका तिनीहरू चाहिँ 10,000को हाराहारीमा छन्। भनेपछि मोटामोटी 60-40को चाहिँ रेसियोहरू चाहिँ देखिन्छ। अब क्षमताको कुरा गर्ने हो भने कारागारमा अहिले भइरहेको कारागारमा 75वटा कारागारमा कति कैदीबन्दीहरू राख्न सकिन्छ त भन्दाखेरि अब कुनै एउटा चाहिँ त्यस्तो स्टडी त ठ्याक्कै भएको छैन, त्यही पनि 13देखि 16,000को चाहिँ बस्यो भने ठिकै हुन्छ कि भन्ने खालको मान्यता छ।
झन्डै झन्डै 16,000,
तर अहिले कति छ भन्दाखेरि 30,000को हाराहारीमा छ।
30,000 भन्दा बढी।
त्यो हुनाले अब तपाईँले भन्नुभएको जस्तै कारागारभित्रै प्रवेश गरिसकेपछि मात्रै देशको अवस्था थाहा हुन्छ भनेर नेसनल मण्डलले कुन प्रसङ्गमा भन्नुभयो त्यो छुट्टै होला। तर त्यही पनि राज्यद्वारा सञ्चालित कारागारहरूको व्यवस्थापनको विषय हेर्दाखेरि त्यो कतिपय अवस्थामा हेर्दाखेरि चुनौतीपूर्ण पनि छ।
कति
किनकि उहाँ 27 वर्षसम्म जेल जीवन बिताउनु भएको थियो, त्यो कारणले गर्दा पनि जेलको भुक्तभोगी भएको कारणले पनि त्यो भनाइ, त्यो एउटा कोट उहाँले गर्नुभएको हुनसक्छ।
हजुर
यहाँले पूर्व पक्षका लागि थुनामा रहेका र अन्य कैदीबन्दीको विषयमा फरक पनि बताउनु भयो नि भर्खरै।
हाम्रा पनि हजुर हो
अहिले हामी एकैछिन ध्यान कता केन्द्रित गरौँ भने रूपन्देही कारागारको ब्लक नम्बर 4 तर्फ लागौँ, जहाँ पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेलाई राखिएको छ।
हजुर।
केही समय अगाडि सामाजिक सञ्जालदेखि लिएर उहाँहरूकै पार्टीले पनि र अन्य व्यक्तिहरूले पनि एकदमै धेरै शङ्का उपशङ्काहरू गरे र कारागारमा उहाँको अवस्था निकै दयनीय छ, एउटा बेसिक मानवाधिकार पनि कुण्ठित भएको छ त्यहाँ भनियो होइन। मानवाधिकार कर्मीहरू निरीक्षणको लागि पनि जानुभयो र निरीक्षणपछि उहाँहरूले जे भन्नुभयो, जस्तो कि स्वतन्त्र रूपमा 100 दिनसम्म हिँडडुल गर्न नदिएको, शौचालयको व्यवस्थापन एकदमै नाजुक रहेको लगायतका अन्य सञ्चार सामग्रीको पनि निषेध गरिएको विषयहरू बाहिर आए। यो घटनालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? यो सामान्य हो कि अथवा नियोजित रूपमा उहाँलाई यसरी राखिएको हो त?
अब यसमा मानवाधिकार आयोगले नै चाहिँ कारागारको स्थिति अवलोकन गरेर उहाँहरूको पनि केही स्टेटमेन्टहरू आएको मैले पत्र पत्रिकामा मात्रै हेरेको हुँ है। अब त्यो विषय चाहिँ कस्तो छ भन्दाखेरि अघि पनि मैले भने कारागार व्यवस्थापनको काम चुनौतीपूर्ण छ, जटिल पनि छ। नेपालको सन्दर्भमा हेर्दाखेरि धेरै कारागारहरूमा चाहिँ क्षमताभन्दा बढी कैदीबन्दीहरू छन्। पहाडी जिल्लाका कारागारमा हेऱ्यो भने त्यही विषय ठिक छ, क्षमता अनुसार नै छ, कतिपयमा न्यून पनि छ। तर चाहिँ तराईको क्षेत्रको कारागार र उपत्यकाको कारागार हेर्ने हो भने तेब्बर चौबर सङ्ख्यामा कैदीबन्दीहरू रहेका छन्। म चाहिँ अवकाश प्राप्त निजामती सेवा 36 वर्ष जागिर खाएर रिटायर भएको छु। कारागार व्यवस्थापन विभागमा पनि मैले चाहिँ म रिटायर हुँदाखेरि त्यहीँ थिएँ, म 9 महिना मैले काम गरेँ, महानिर्देशकको रूपमा मैले काम गरेँ।
महानिर्देशक हुनुहुन्थ्यो
र चाहिँ अब हामीले के हेर्नुपर्छ भन्दाखेरि त्यो यथार्थ अवस्था हो भने त्यसलाई सुधारको रूपमा हामीले जानुपर्छ होइन। अब यथार्थ
होइन? मैले भन्न खोजेको चाहिँ उहाँ जुन अवस्थामा हुनुहुन्छ भनेर मानवाधिकार कर्मीहरूले बाहिर सार्वजनिक गर्नुभयो, यो अवस्था सामान्य प्रक्रिया हो वा यो विशेष लक्षित दमन हो?
हजुर अब कहिलेकाहीँ चाहिँ समस्या देखिन्छ हेर्नुहोस्, किनभने हामीले पनि कारागारहरूको निरीक्षण गर्दाखेरि हामी पनि कारागार व्यवस्थापनको एउटा जिम्मेवारी बोकेको चाहिँ कर्मचारीको हिसाबमा त्यतिखेर काम गर्दाखेरि होइन यो हामीले चाहिँ अझै व्यवस्थित गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। तर राज्यको स्रोत साधनहरू चाहिँ सहज रूपमा प्राप्त भएन भने त गर्न सक्ने अवस्था केही पनि छैन। कुनै पनि कारागारको पूर्वाधारहरू तपाईँको आजका भोलि परिवर्तन हुन सक्ने अवस्थाहरू चाहिँ हुँदैन। तर के छ भन्दाखेरि त्यसैलाई भएकै स्थानहरूलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ नसकिने भने सकिन्छ होइन। कति
भनेपछि अन्य कारागारमा रहेका बन्दीहरूको पनि अवस्था यस्तै हो भन्न खोज्नुभयो कि अथवा उहाँलाई जुन गरियो यो कठोरता नै हो?
होइन सबै कारागारहरूमा त्यस्तो अवस्था छैन। मैले अघि पनि भने क्षमताभन्दा बढी कारागार कैदीबन्दी रहेका कारागारहरूमा चाहिँ समस्याहरू छ।
म केशवजीतर्फ लागेँ। उहाँ त रूपन्देहीकै व्यक्ति पनि हुनुहुन्छ, त्यो कारणले गर्दा पनि रूपन्देही कारागारमा पनि पुग्नु भएको छ। रूपन्देही कारागारमा अहिले जुन अवस्थामा रवि लामिछाने हुनुहुन्छ, उहाँलाई गरिएको व्यवहार सामान्य अन्य कैदीबन्दीको पनि त्यस्तै हो अथवा उहाँलाई साँच्चै नै राज्य संयन्त्र नै लागेर अत्याचार गरेको हो त, जुन शङ्का उपशङ्का गरिएको छ?
रूपाजी, एउटा कुरो हामीले के बुझ्नुपर्छ भन्दा होइन, भौतिक पूर्वाधारको कुरा चाहिँ नि उहाँसँग जोडिएको छ होइन। यातना पूर्ण ढङ्गले उहाँलाई राखिएको छ, न्यूनतम मानवीय चाहिँ नि संवेदना पनि हेरिएन भन्ने कुराहरू जुन आएको छ होइन, त्यो के हुन्छ भन्दाखेरि सरकारसँग यो कुरा चाहिँ जोडिएको हुन्छ। कारागार को रूपन्देहीको भनौँ भैरुवाको कारागार प्रशासनले आफूसँग उपलब्ध भएका होइन स्रोत साधनहरू नै चाहिँ नि व्यक्तिलाई चाहिँ नि उपलब्ध गराउने हो होइन। जस्तो रविजीलाई चाहिँ नि जहाँ राखेको छ त्यो चाहिँ नि मेन ब्लकभन्दा अलिकति छेउमा छ भन्ने मैले सुनेको छु। म त त्यो कारागारमा चाहिँ नि सानो छँदा पनि धेरै पटक भित्र गएको छु। केआई सिंह जस्तो फिगरलाई राखेको ठाउँ हो त्यो होइन। त्यो जीर्ण छ हेर्नुहोस्, त्यो बेला नै चाहिँ नि धेरै पुरानो के अरे कारागार हो त्यो होइन। त्यसले गर्दा उहाँहरूले चाहँदा चाहँदै पनि होइन सुविधा चाहिँ नि उपलब्ध गराउन सक्ने चाहिँ नि अवस्था चाहिँ नि हुँदैन हेर्नुहोस् होइन।
तर जसरी शङ्का उपशङ्का गरियो, जसरी प्रश्नहरू खडा गरियो कि यहाँ राज्य संयन्त्र लागेर नै यो किसिमको हविगतमा उहाँलाई राखियो, काल कोठरीमा थुने जसरी राखियो भनेर आरोप लागेको छ, भनेपछि यो जुन किसिमको शङ्का छ त्यो त बल नपुग्ने किसिमकै रहेछ नि।
तर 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 हो होइन, मलाई त्यस्तो राज्यले नियोजित भएरै होइन एउटा चाहिँ नि फौजदारी न्याय प्रणालीभित्र चाहिँ नि अहिले भन्नुहोस् न तपाईँको न्यायालयको क्षेत्राधिकारमा उहाँ हुनुहुन्छ होइन, उहाँको मुद्दा टुङ्गिसकेका पनि होइन, उहाँ चाहिँ नि के अरे अभियुक्त पनि होइन, आरोपी हो उहाँ त होइन। जुन मुद्दा उहाँलाई लागेको छ त्यसमा चाहिँ ट्रायल चाहिँ नि हुने फेजमा छ होइन। उहाँमाथि चाहिँ नि राज्य नै चाहिँ नि खनिनुपर्ने चाहिँ नि आवश्यकता छ जस्तो त मलाई लाग्दैन है। तर मैले तपाईँलाई अघि पनि भने जुन सुविधा चाहिँ नि कारागारमा उपलब्ध छ अब जेलर साहबले पनि त्यही सुविधा दिने हो होइन। राज्यले त यो म तपाईँलाई भनौँ रूपाजी सम्झेको बेलामा 2076 सालमा हो सम्भवतः महान्यायाधिवक्ता चाहिँ नि कार्यालयले 37वटा चाहिँ नि जिल्लाको 24वटा कारागार चाहिँ नि अध्ययन गरेको थियो होइन। एक समय तपाईँ त्यो हेर्नुभयो भने 26-27 बुँदे चाहिँ नि प्रतिवेदन छ, यति कम्प्रिहेन्सिभ छ, यति राम्रो छ होइन। जुन अहिले रविजीलाई लगाएका के अरे रविजीलाई जुन सुविधा दिएन भन्ने कुरा आरोप आएको छ नि, त्यो आरोपहरूलाई पनि त्यो कुराहरूलाई पनि सम्बोधन गर्ने गरेर चाहिँ नि राम्रो आएको छ, हेर्नुहोस् रिपोर्ट आएको छ। तर रिपोर्टको चाहिँ नि कार्यान्वयनको चाहिँ नि अवस्था कहाँ छ? तपाईँको प्रतिनिधि सभाको चाहिँ नि सदस्यहरू होइन, कोही एउटा टिम चाहिँ नि बन्यो तपाईँको 68-69 सालमा यही चाहिँ नि समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले चाहिँ नि समिति बन्यो, रिपोर्ट पनि आएको छ। त्यो तपाईँले रिपोर्ट हेर्नुभयो भने त्यो रिपोर्ट पनि राम्रो छ। तर रिपोर्ट मात्रै बन्दै जाने हजुर
हो, यहाँले भन्न खोज्नु भएको त्यसो भए यसलाई मैले यसरी बुझेँ कि जुन रवि लामिछानेको अवस्था छ यो हविगत सबै कैदीबन्दीको हो। अझ उहाँको त पूर्व गृहमन्त्री होइन, त्यसमाथि पनि अब यो गृह मन्त्रालय अन्तर्गत नै पर्छ कारागार पनि।
हो
अन्य कारागारमा रहेका बन्दीहरूको अवस्था त अझै गए गुज्रेको हुन सक्छ भनेर हामीले अनुमान लगाउन सक्छौँ होइन।
एकदम उहाँ
मदनजी, यहाँहरू त अब हरेक वर्ष मानवाधिकारको अवस्थाको विषयमा पुस्तकहरू प्रकाशन गर्नुहुन्छ, तपाईँ त त्यसको प्रधान सम्पादक हुनुहुन्छ। यहाँहरूको अध्ययनले के देखाउँछ त्यो विषयमा भन्दा पनि अगाडि यो बताइदिनुहोस् कि जसरी हिँडडुल गर्न नदिनु, अब राम्रो किसिमको शौचालयको व्यवस्थापन नहुनु, सञ्चार सुविधा नदिनु भनेको चाहिँ मानवाधिकार उल्लङ्घन गरिएको हो?
अब इन्सेकले 35 वर्षदेखि मानवाधिकार अभिलेखको काम गर्दै आएको छ र त्यसमा हामीले गरेको अभिलेखको एउटा महत्त्वपूर्ण पाटो चाहिँ नेपालका जेल र त्यहाँको मानवाधिकार अवस्थाको बारेमा रहने गरेको छ। अब हामीले नियमित गर्ने अनुगमनकै क्रममा भर्खरै अस्ति हामीले चाहिँ रूपन्देही कारागारमा पनि हामीले अनुगमन गऱ्यौँ। अब त्यो अनुगमनका क्रममा जसरी कुराहरू बाहिर आएका छन् त्यो कुरा चाहिँ अब रवि लामिछानेको केसमा मात्रै होइन, नेपालमा रहेका 30,000 कैदीबन्दीहरू, नेपालका जेलहरूमा रहेका 30,000 कैदीबन्दीहरूको अवस्थालाई पनि त्यो अवस्थासँग, उहाँको अवस्थासँग दाँजेर हेर्नुपर्ने हुन्छ। अब उहाँलाई दिएको सुविधाहरू अब त्यो पुग थियो अपुग थियो भन्ने कुरा एउटा पाटो भयो। तर हामीले समग्र मानवाधिकारको दृष्टिकोणले हेर्ने हो भनेदेखि 30,000 कैदीबन्दीको कुरालाई पनि बिर्सनु हुँदैन।
हजुर, भनेपछि अहिलेको कैदीहरूको अवस्था कस्तो पाउनुभयो त नेपालमा?
यो चाहिँ नेपालमा कैदीबन्दीहरूको अवस्था एकदमै नाजुक छ। जस्तो राणाकालमा बनेका यी जीर्ण भवनहरूमा, जस्तो यो रूपन्देही कारागार पनि त्यस्तै हो, त्यो लगायत मधेस प्रदेशमा भएका र त्यस पछाडि राणाकालमा जस्तो यो सबैभन्दा बढी जेलहरू राणाकालमा चाहिँ बने, त्यस पछाडि राणाकालदेखि लिएर यो पञ्चायत सुरु हुने अवधिसम्म 2007देखि पछाडि 2022सम्म नेपालमा जेलहरू बनेनन्। अनि पञ्चायतकाल लागिसकेपछि फेरि आस्थाका बन्दीहरूलाई थुन्नका लागि देशैभरि जेलहरू निर्माण गर्ने काम सुरु भयो। तर अब जनसङ्ख्या बढ्दो छ, त्यसमा चाहिँ कारागारहरूको जुन संरचना पुरानो संरचनाहरूमा राखिने कारणले गर्दाखेरि त्यहाँ चाहिँ न्यूनतम सुविधा नै छैन। जस्तो हिन्डुलकै सुविधा छैन, त्यहाँ शौचालयको अब 600-700 जना कैदीबन्दी रहेको ठाउँमा 10वटा शौचालय छ। अब त्यहाँ कल्पना गरौँ कसरी त्यो उपलब्ध हुनसक्छ,
हामीले सामान्य कुरा गर्ने हो भने एउटा परिवारमा 5 जना छ भने पनि शौचालय एउटा मात्र छ भने कति धेरै समस्या हुन्छ होइन?
शौचालय समस्या हुन्छ। अब 600-700 जना कैदीबन्दी भएको ठाउँमा एकजना अयब अथवा एउटा स्वास्थ्यकर्मीको उपलब्धता रहेको छ। खानेपानीको समस्या त्यस्तै छ। अब त्यस पछाडि गएर कतिपय ठाउँमा त हामीले रिपोर्टहरूमा हेऱ्यौँ भनेदेखि त्यो कैदीबन्दीहरू सुत्नका लागि पालो लगाउनुपर्छ, नत्र सुत्ने ठाउँै छैन। अब त्यही रूपन्देही कारागारमा हामीले 150 जनाको क्षमता भयो कारागारमा अहिले 620 जना मान्छेहरू छन्। त्यहाँ कसरी त्यो दैनन्दिन चलिरहेको होला त्यो हामीले कल्पना गर्न सक्छौँ।
एकदमै यी समस्याहरूका बावजुद पनि जति मात्रामा अहिले धेरै उछालिएका कुरा भनेको शौचालयको व्यवस्थापनमा त हामी कमजोर छौँ नै भनिएको छ, त्यही शौचालय पनि अलिकति नाजुक अवस्थाको भइदिनु अनि सञ्चार सामग्रीमा निषेध गरिनु, विशेष गरेर पत्रपत्रिका पढ्न नदिनुकोलाई चाहिँ हामीले मानवाधिकार उल्लङ्घनको स्थितिको रूपमा हेर्न मिल्छ कि मिल्दैन?
अब त्यहाँ चाहिँ पत्र अब हामीले अब राष्ट्रिय मानवाधिकार आयोगले गरेको त्यो अध्ययनका क्रममा फेला परेको कुरा चाहिँ त्यहाँ थाहा भएको कुरा चाहिँ पत्रपत्रिका उपलब्ध भएको पत्रपत्रिका नदिने भन्ने कुरै होइन।
फेरि रेडियोको सुविधा छ।
अब कारागार 700 जना भएको कारागारमा 4वटा पत्रिका आयो भने त्यो के हुन्छ, त्यो त्यहाँ त्यो कुन अवस्थामा पुग्छ भन्ने कुरालाई पनि हामीले हेर्नु पर्यो। अथवा रवि लामिछानेलाई अथवा कुनै एउटा भिआइपी मान्छेहरूलाई चाहिँ त्यो खालको सुविधा उहाँहरूलाई चाहिँ छुट्टै सुविधा दिने भन्ने कुरा हो भने अर्को कुरा भयो। तर होइन भनेदेखि चाहिँ कारागारले उहाँलाई टेलिफोनको सुविधा दिएको छ, रेडियोको सुविधा दिएको छ र उहाँले चाहनुभयो भने चाहेको पत्र पत्रिकाहरू उपलब्ध गराइन्छ भनेर कारागारले भनेको छ। त्यो कुरा उहाँले पनि स्वीकार गर्नुभएको।
यो पत्रकारी के अरे पेपरको लागि चाहिँ नि उहाँहरूसँग बजेट चाहिँ नि हुन्न भन्ने सुनेको छु, तर कसैले ल्याइदियो भने त्यो रोकावट चाहिँ नि हुँदैन। पढ्न दिने चाहिँ नि सुविधा इभन रविजीलाई मात्रै होइन, होइन, अन्य चाहिँ नि कैदी बन्दीहरूलाई पनि पढ्न दिने सुविधा हुन्छ होइन। अब कुनै कुनैहरूले त जस्तो महिनामा चाहिँ नि प्रकाशित हुने न्युज पेपरहरूले फ्रीमा पनि त्यहाँ ल्याइदिन्छन्, तर जुन यो दैनिक चाहिँ नि पब्लिस हुने चाहिँ नि पेपरहरू जुन चाहिँ नि पढ्न सबैले के अरे ऊ राख्छ, इन्ट्रेस्ट राख्छ, यस्ता पेपरहरूको लागि अतिरिक्त बजेट छ जस्तो त मलाई लाग्दैन, सरलाई थाहा होला होइन, छ जस्तो लाग्दैन। तर उहाँहरूले मगाउन चाहनुभयो भने कसैले ल्याइदियो भने, जस्तो राप्रपाको पनि त त्यहाँ चाहिँ नि उहाँको फलोवर्सहरू छ होइन, देखिन्छ, उहाँहरूले पनि दैनिक लिएर जाँदाखेरि एडमिनिस्ट्रेसनले रोक्यो भने बल्ल चाहिँ नि बोल्ने ठाउँ हुन्छ होइन, बोल्ने ठाउँ हुन्छ। त्यो त हामीले चाहिँ सुनेको चाहिँ नि छैन होइन।
दाहाल सर, यो बताइदिनुहोस् न, जस्तो कैदी जीवन भनेको एकदमै आफूले गलत गरिसकेपछि, अपराध गरिसकेपछि सजाय भोग्न जाने कारणले गर्दा त्यहाँ जति सक्दो दुःख नै भोग्नुपर्छ भन्ने किसिमको पनि एउटा समूहले भन्छ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले भने जस्तै त्यहाँ कारागारमा जाने भने त दुःख पाउन जाने होइन, एक किसिमको सामाजिक पीडा त हुन्छ, किनभने अपराधमा संलग्न भएको अथवा भएको आशंका अथवा चाहिँ तपाईँको परिबन्धमा परेको, यो तीन किसिमका चाहिँ प्रवृत्तिका मान्छेहरू त्यहाँ हुन सक्छन् होइन। अब हामीले घरमा बसे जस्तो सुविधा त त्यो खोजेर नपाइएला त्यहाँ, किनभने त्यो राज्यले सञ्चालन गर्दाखेरिका अप्ठ्याराहरू पनि छन्, अघि पनि आइसकेको कुराहरू होइन। त्यो हुनाले अघि केशव सरले पनि भन्नुभयो होइन, त्यहाँ राज्यले चाहिँ अब पहिलेको जस्तो छैन अहिले। अहिले त तपाईँको सानो सानो कुराहरूमा पनि त्यो चाहिँ बाहिर सम्प्रेषित हुन्छ, हेर्नुहोस्, लुकाएर लुक्ने अवस्थाहरू छैन।
छैन,
मानवाधिकार आयोगले चाहिँ एउटा चाहिँ त्यहाँको भैरवा कारागारको अवस्था चाहिँ प्रतिवेदनहरू चाहिँ आएको छ, एउटा पत्र पत्रिकामा हामीले हेऱ्यौँ होइन। अब एनालाइसिस गर्ने कुन कोणबाट एनालाइसिस गर्यो त्यो आफ्नो ठाउँमा छ होइन। तर हामीले एउटा निष्पक्ष हिसाबमा भन्दाखेरि अब म कारागार विभागको पूर्व महानिर्देशक, अहिले पनि म भनौँ न अब चाहिँ निजामती सेवामा लामो समय काम गरेर आएँ होइन। काम गर्दाखेरि मैले चाहिँ यो गलत भएको छ, त्यो गलत भएकोलाई चाहिँ होइन भनेर चाहिँ भन्न मिल्दैन, त्यो हुनाले सही कुरा सम्प्रेषित गर्नुपर्छ।
मिल्दैन।
अहिले हामीले सोसियल मिडिया हेऱ्यौँ भने नि हामीले नि हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ कतिपय इस्युहरूलाई चाहिँ तोडमोडको हिसाबमा चाहिँ आएको छ होइन। अब उहाँको हकमा के छ त्यो कुराहरू अहिले चाहिँ हामीलाई थाहा छैन, मलाई थाहा छैन त्यो विषयमा। जुन निकायले गरेको छ त्यही निकायले चाहिँ प्रश्न पार्ला, त्यो राज्यसँग सम्बन्धित छ, सरकारसँग पनि सम्बन्धित छ होइन। त्यो हुनाले मलाई लाग्छ पूर्व गृहमन्त्रीको नाताले, एउटा राजनीतिक दलको हिसाबको चाहिँ पार्टी अध्यक्षको नाताले उहाँलाई गर्ने व्यवहार र अरू कैदीबन्दीलाई गर्ने व्यवहारहरू फरक हुनुपर्छ भन्ने मलाई लाग्दैन। किन्तु त्यहाँभित्र बस्ने सबैलाई समान व्यवहार गर्नुपर्छ, राज्यले दिने सुविधाहरू सबैलाई समान हुनुपर्छ।
कैलालीमा जुन घटना घट्यो त्यहाँको कारागारमा एकजनाको मृत्यु भयो, योभन्दा अगाडि अन्य ठाउँमा पनि यस्तै किसिमका घटनाहरू भएका छन्। कारागारभित्र सुरक्षा किन छैन?
कारागार व्यवस्थापनको चाहिँ काममा सुरक्षाको विषय जोड्दाखेरि अब केशव सर पनि हुनुहुन्छ, आफै सुरक्षा निकायको लामो समय काम गर्नुभएको छ। त्यहाँ अहिले हाम्रो चाहिँ दुई किसिमका सुरक्षा चाहिँ निकायहरू संलग्न छन्। 12वटा कारागारहरू, अलिक ठुला कारागारहरूमा चाहिँ सशस्त्र प्रहरीले पनि सुरक्षा दिइरहेको अवस्था छ, नभए सबै कारागारहरूमा नेपाल प्रहरीको सुरक्षाकर्मीहरू परिचालित छन्। हामीले के बुझ्नुपर्छ भने धेरैलाई थाहा छैन कि कारागारमा चाहिँ सुरक्षाको हेर्दाखेरि दुई किसिमको प्रशासन छ त्यहाँबाट। त्यहाँबाट कारागार प्रशासक छ, कारागार कार्यालय, अर्को सुरक्षा निकायले त्यसलाई सहयोग गरिरहेको हुन्छ सुरक्षाको, अर्को आन्तरिक प्रशासन भने कारागारभित्र जुन व्यवस्थापन छ त्यो आन्तरिक प्रशासन भन्छ, आन्तरिक व्यवस्थापन भन्छ, त्यो चौकीदार नाइके सहनाइकेले सञ्चालन गर्छ। यो कुरा धेरैलाई थाहा छैन।
तर हामीले केही चलचित्रहरूमा हेरेका छौँ नि, जहाँनिर एकजना जेलको कैदीहरूमध्ये नाइके हुन्छ होइन, उसको हातमा उसको अधीनमा धेरै कुराहरू हुन्छ र कतै झडपहरू भयो भने पनि उसले नै मिलाउने काम पनि हुन्छ भने कतिपय अवस्थामा जस्तो कसैको आवरण या भनौँ कसैले राम्रो काम गर्दैछ भनेर उसलाई भोलि आम माफीको लागि पनि उसले प्रोत्साहन गर्न सक्ने उसको त्यो अधिकार पनि हुन्छ भनेर हामीले चलचित्रहरूमा हेरेका छौँ। त्यस्तै हुन्छ?
यस्तो छ, आन्तरिक प्रशासनको जुन कारागारको चौकीदार नाइके सहनाइकेले छन् त्यो एउटा ठुलो चाहिँ काम हो है। त्यो भित्र भएका कैदी बन्दीहरूको तथ्याङ्क राख्नेदेखि लिएर उनीहरूको चाहिँ तपाईँको व्यवस्थापनमा भान्सा जस्तै किचन व्यवस्थापन भयो, शौचालय व्यवस्थापनको कुराहरू छ, औषधि उपचारको चाहिँ नियमित रूपमा स्वास्थ्य औषधि उपचार सेवन गराउने विषयहरू छ, त्यहाँ तपाईँको कल कारखाना उद्योगहरू चाहिँ नियमित काममा लगाउने व्यवस्थाहरू छ। यी सबै कामहरू कैदीबन्दीहरूको चाहिँ तपाईँको चाहिँ अदालतमा उपस्थित हुने दिनहरूदेखि लिएर ती सबै तथ्याङ्क चाहिँ आन्तरिक प्रशासनले राख्छ के चौकीदार नाइके सहनाइकेले। यो काम राज्यले गर्ने हो भने यो पनि एउटा पाटो छ बहसको। तपाईँले चाहिँ महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यदि यो काम तै भनौँ हरेक कारागारमा ब्लक भन्नु एउटा कारागार छ, त्यहाँ एउटा मात्रै ब्लक छ भने एउटा चौकीदार हुन्छ, त्यो अनुसारको सङ्ख्या अनुसार चाहिँ नाइके र सहनाइके हुन्छ। हरेक 25 कैदीबन्दीमा एउटा नाइके, त्यसपछि 10 कैदीबन्दीमा सहनाइके हुन्छ भने ठुला कारागारमा ठुलो सङ्ख्यामा व्यवस्था।
त्यो चयन कसरी गरिन्छ?
हजुर, त्यो चयनको प्रक्रिया छ, कार्यविधिहरू छ होइन।
चयन कसरी गरिन्छ? को नाइके को सहनाइके? हजुर।
2080 सालमा एउटा कार्यविधिहरू बनेको छ। कारागार व्यवस्थापनसँग सम्बन्धित कारागार ऐन छ 2079 सालमा, यो पुरानो ऐन संशोधन भएर आएको छ। कारागार नियमावली 2020 हो, यो पछिल्लो संशोधनले केही परिमार्जित गरेको छ र यो ऐन नियमावलीहरूले चाहिँ आन्तरिक प्रशासनको व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। यो पहिलेदेखि भइआएको छ। अब बाहिरको के छ त्यो त मैले अब त्यो कारागार विभागमा हुँदाखेरि पनि त्यो अवसर पाइनँ मैले अध्ययन गर्ने होइन। तर के छ भने धेरै कारागारहरूमा चाहिँ आन्तरिक व्यवस्थापनको कामहरू चाहिँ कैदीबन्दीहरूबाटै निर्वाचित चयन भएकाहरूले गरिरहेछन्। त्यसमा निर्देशिका छ, त्यो निर्देशिकामा कमिटी छ। अहिले धेरै इस्यु आउँछ नि त, कैदीबन्दीहरूको चौकीदार नियुक्तिमा, नाइके नियुक्तिहरूमा चाहिँ तपाईँको चाहिँ नियुक्तिको कारणले पनि झडप भयो भन्ने खालको हुन्छ। हो, त्यो यता कता त्यो सुनिन्छ, त्यो वास्तविक पनि छ कतिपय समयहरूमा, किनभने ग्रुप हुन्छ त्यहाँ। अब तपाईँ नै भन्नु, कारागारमा एउटा एक किसिमको व्यक्तिहरूलाई व्यवस्थापन गर्ने काम त्यति सजिलो चाहिँ होइन, त्यति सजिलो छैन। विभिन्न अपराधमा अघि पनि मैले सङ्ख्याको कुरा गरेँ, टोटल सङ्ख्यामा जबरजस्ती करणीको चाहिँ झन्डै झन्डै 27% छ, तपाईँको चाहिँ लागु औषधको 25% छ, यो कर्तव्य ज्यानको झन्डै झन्डै 20%को हाराहारीमा छ, अनि अरू किसिमका केसहरू छन्।
केशव सर, यो जुन उहाँले भन्नुभयो नि आन्तरिक व्यवस्थापनभित्र हुने विवाद, उल्झन, त्यो सबै कारणले गर्दाखेरि पनि यो किसिमका कैलालीको जस्तो घटनाहरू घटिरहेको छ भनिरहनु भएको छ। अब यसलाई न्यूनीकरण कसरी गर्ने त? नाइके भाइ नाइकेहरूको एक किसिमको उहाँहरूको एउटा रवाफ हुन्छ, त्यसलाई फेरि कसैले थोरै बिगार्न खोज्यो होइन, कोही व्यक्तिहरूले त्यसमा कुनै कुराहरू गरे भने पनि उहाँहरूले त्यसलाई नसहने प्रवृत्ति पनि उत्तिकै छ। जेलभित्रको त्यो अवस्थालाई निराकरण गर्न के गर्नुपर्छ?
रूपाजी, म काशी सरकै कुरालाई समर्थन गर्दै म केही कुराहरू राख्न चाहन्छु। त्यहाँको जुन कारागारको भित्रको एडमिनिस्ट्रेसन छ नि, त्यहाँ त्यो एडमिनिस्ट्रेसन सञ्चालन गर्ने व्यक्तिहरू नितान्त आपराधिक पृष्ठभूमिबाट चाहिँ आएका हुन् हो। हुन त दण्डात्मक र सुधारात्मक दुई चाहिँ नि अवधारणा विश्वव्यापी छ होइन। अब दण्डको हिसाबले दण्ड दिनलाई कारागारमा राख्यौँ, अनि कारागार भनेको सुधार गृह हो होइन, यातना गृह त होइन त्यो होइन। अब त्यसरी आपराधिक पृष्ठभूमिबाट आएका व्यक्तिहरू सबैमा त्यही मानसिकता चाहिँ नि हाबी हुन्छ कारागारभित्र भन्ने र मैले भन्न चाहेको होइन, तर सबै व्यक्तिहरू चाहिँ नि राम्रा पनि हुँदैनन् होइन। अब सरको भनाइलाई मैले चाहिँ नि सपोर्ट गर्दै के भन्न चाहेँ भने एउटा मापदण्ड चाहिँ नि बिचमा आयो, 80 सालमै हो जस्तो लाग्छ मलाई। 80 सालमा मापदण्ड आयो। त्यो मापदण्ड के आयो भन्दाखेरि चौकीदार, नाइके, भाइ नाइकेहरूको चाहिँ नि परीक्षा लिने, त्यो परीक्षाको लागि होइन जिम्मेवार निकाय कारागार व्यवस्था विभागको चाहिँ नि डिजी साहब होइन, गृह मन्त्रालयको प्रतिनिधि होइन, अन्य व्यक्तिहरू चाहिँ नि सम्मिलित चाहिँ नि एउटा मापदण्ड तय गर्ने चाहिँ नि कार्यदल बन्यो। त्यो मापदण्डले चौकीदार, नाइके, भाइ नाइके हुनको लागि 9 बुँदे यो यो कुराहरू चाहिँ नि हुनुपर्छ भनेर निर्दिष्ट चाहिँ नि गर्यो। त्यसपछि तपाईँको सिडिओ साहबको अध्यक्षतामा हुने छनौट टोलीले तिनीहरूलाई छनौट पनि गर्ने भन्ने कुरा आयो। यो चाहिँ नि नारायण काजी श्रेष्ठ गृहमन्त्रीको चाहिँ समयमा हो होइन। मापदण्ड आयो, मापदण्ड चाहिँ नि लागू गर्ने भनेर मन्त्रीज्यूबाट चाहिँ नि सहमति पनि भयो, मैले चाहिँ नि अध्ययन गरेसम्म है।
हो हो हो
त्यसपछि कारागार सुधारको लागि फेरि 17 बुँदे चाहिँ नि के अरे कुराहरू पनि आयो होइन। अब अहिले कहीँ कहीँ यो चौकीदारको हकमा खालि है, नाइके होइन, भाइ नाइके होइन, चौकीदारको हकमा चाहिँ नि त्यही कार्यदलले सुझाएको मापदण्ड अनुसारकै चाहिँ नि नियुक्ति हुन्छ भन्ने सुनेको छु होइन। अब त्योलाई चाहिँ नि अक्षरशः कार्यान्वयन गर्दै गयो भने कारागारमा समस्या हुँदैन होइन। तर यहाँ कस्तो भयो भन्दा चौकीदार त राम्रो होला, तर नाइके भाइ नाइकेको पनि पृष्ठभूमि राम्रो हुँदैन। हामीलाई त्यहाँ बेला बेलामा चाहिँ नि म पनि तपाईँको यो जिल्लाहरू चाहिँ नि कमान्ड गर्ने सिलसिलामा होइन प्रत्येक वर्ष चाहिँ नि कारागारको समस्या चाहिँ नि हामीले चाहिँ नि झेल्ने गरे हो। म पनि तपाईँको 30 वटाभन्दा बढी कारागारहरू चाहिँ नि मैले हेरेको छु भित्रै गएर, त्यहाँ धेरै ठुलो चाहिँ नि समस्या छ। त्यहाँ चाहिँ नि कस्तो छ भन्दाखेरि समस्या चाहिँ नि कहाँ भन्दाखेरि जुन त्यहाँ आर्थिक कारोबार हुने चाहिँ नि व्यापारहरू हुन्छन् नि भित्र, त्यो व्यापारलाई लिएर पनि वर्चस्वको चाहिँ नि लडाइँ हुन्छ।
हो हो
कैलाली
वर्चस्व मात्र होइन, त्यहाँ त कमिसनका कुराहरू पनि धेरै हुन्छन्, खेलहरू धेरै प्रकारका हुन्छन्।
होइन, मैले भने नि वर्चस्व त्यसमा चाहिँ नि मैले किन नपाउने, मेरो सहभागिता त्यहाँ चाहिँ किन नहुने, धनगढीको चाहिँ नि कारागारको जुन समस्या आयो नि मेन चुरो कुरो, त्यसको चुरो कुरोमा चाहिँ नि के भनिया छ भन्दाखेरि अपारदर्शी चाहिँ नि सरुवा गरिन्छ त्यहाँ। अब यो नाइके भाइ नाइको चौधरी के अरे चौकीदारको व्यवस्थापन राज्यले नै चाहिँ नि आफैले गर्यो भने त्यो समस्या चाहिँ नि सधैँ सधैँ।
अब राज्यलाई त अहिले भनौँ न हामीले कैलालीकै घटनामा पनि राज्य प्रशासन त्यहाँभित्र प्रवेश गर्नको लागि त 42 घन्टासम्म डरमा बस्नु पर्यो भनेपछि, मुख दर्शक भएर बस्नु पर्यो भने हामी कुन अवस्थामा छौँ?
हजुर, एउटा राम्रो राम्रो कुरो गर्नुभयो,
यहाँले भने जस्तो अवस्था त सुधार हुन सक्ला जस्तो देखिँदैन।
राम्रो कुरो भन्नुभयो। हाम्रो के मानसिकता छ जस्तो लाग्छ भन्दाखेरि तत्काल परालमा लागेको आगो हामी निभाउँछौँ, भुसको आगो लामो समयदेखि चाहिँ नि बलिरहेछ, त्यतातिर हामी ध्यान दिन्नौँ। त्यो भनेको के भन्दाखेरि समस्या छ त्यहाँ होइन, दीर्घकालीन चाहिँ नि समाधान कसरी गर्ने होइन, नीति रणनीति कसरी बनाउने, राज्यले के अरे विभागले के के सहयोग गर्ने, गृह मन्त्रालयले चाहिँ नि के सहयोग गर्ने, यो त समन्वयात्मक चाहिँ नि टास्क हो नि यो त होइन, एउटैको होइन।
हो, यहाँनिर अब जस्तो प्रमुख जिल्ला अधिकारी ठ्याक्क जुन दिन घटना भयो त्यो दिन नै साँझपख उहाँ नै पुग्नु भएको कारागारमा र त्यहाँ गएर सम्झाइ बुझाइ गरेर फर्किनु भएको भनिएको थियो।
हो,
तर मदनजी, अन्त्यमा त्यही रात एकजनाको मृत्यु हुने गरी त्यहाँ झडप भयो। एउटा ब्लकबाट अर्को ब्लकमा प्रवेश गरेर भित्ता फोडेर गइयो, हात हतियार प्रयोग गरियो, यसरी पिटियो कि घाइतेहरूको अवस्था पनि 3 जना त अझै पनि गम्भीर हुनुहुन्छ होइन। यो स्थिति कारागारमा छ भने मानवाधिकारको कुन अवस्थामा हामी यति बेला एकदमै मानिसहरू निष्फिक्री बाँचिरहेका छन् भनिरहन्छौँ नि होइन, तर कैदी जीवनमा रहेका कैदीहरूको त ज्यान नै जोखिममा छ, कुनै पनि बेला उनीहरू मर्न सक्छन् भनेपछि हामी कहाँ छौँ?
कैलालीको यो घटनाको ब्याकग्राउन्ड चाहिँ हामीले असार 4 गतेलाई हेर्नुपर्छ। यही वर्षको असार 4 गते, असार 4 गते त्यहाँ एकजना कैदीबन्दीको चाहिँ प्रहरी कर्मचारीको कुटपिटबाट मृत्यु भएको छ।
हो
ड्युटीबाट ल्याएको।
डोटीबाट लाउऔषध उसमा को आरोपमा उनी थुनामा थिए, त्यहाँ उसमा के अरे कारागारमा थिए होइन।
हो, 2 साढे 2 महिनामा 2 जनाको मृत्यु हुनु एकदम
त्यहाँ भयो त्यो त्यस यता चाहिँ लगातार त्यहाँ झडपहरू भइराखेको थियो त्यो कारागारमा। त्यो कारागार मात्रै होइन, देशका अन्य ठुला कारागारहरू जहाँ कैदीबन्दीहरू धेरै छन् ती कारागारहरूमा चाहिँ यस्ता खालका विवादहरूको कुरा चाहिँ नियमित रूपमा हुने गरेको छ। त्यो हामीले पत्रपत्रिकाहरूमा पढेर पनि हुन्छ। काहीँ काहीँ कारागारमा चाहिँ मदिराको त्यहाँ मदिरा सेवन गरिरहेको फोटोहरू पनि सार्वजनिक, लागु औषधका कुराहरू छन्। अब र त्यस पछाडि कारागारभित्र सरहरूले कुरा गरिसक्नु भएको छ, कारागारभित्रको कारागारको जुन प्रशासन छ त्यो प्रशासन चाहिँ सुधार नहुँदासम्म चाहिँ त्यहाँको मानवाधिकारको अवस्थाका बारेमा केही गर्न नसकिने स्थिति छ। हामीले 2 वर्ष अगाडि चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओली ज्यूसँग कुरा गरेका थियौँ। उहाँ 14 वर्ष जेल बस्नुभयो भने तपाईँ चाहिँ यो तहमा हुनुहुन्छ, तर त्यो जेलको प्रशासन किन सुधार गर्न सक्नु भएन भन्दाखेरि धेरै कुरा म गृहमन्त्री हुँदा विभिन्न समयमा गर्न सकेँ, तर त्यो जेलभित्रको प्रशासन जुन त्यो भाइ नाइके नाइके चौकीदारहरूको छनौट प्रक्रियासँग सम्बन्धित प्रशासनमा चाहिँ सुधार गर्न सकिएन, त्यो एकदमै गाह्रो कुरा रहेछ भनेर उहाँले स्वीकार गर्नुभएको छ। भन्नाले त्यहाँको प्रशासन चलाउने, बाहिर देखिएको प्रशासनदेखि भित्र रहेको प्रशासन चलाउने जुन संयन्त्र छ त्यो संयन्त्रमा आमूल सुधार नगरिकन अनि त्यहाँको मानवाधिकारको कुरा गर्न सकिँदैन। त्यो सँगसँगै अब त्यो जुन ओभर क्राउडिङ छ, अरू समस्याहरू छन्, त्यसले त समग्रमा जेलको अवस्थालाई त दयनीय बनाइहाल्छ।
एकदमै क्षमताभन्दा ट्रिपल चौबर बढी मात्रामा त्यहाँ कारागार बन्दीहरू कारागारमा रहँदाखेरि त त्यसले नै त्यहीँबाट नै विवाद सुरु हुने जस्तो पनि देखिन्छ नि त, विभिन्न किसिमका समस्याको उपज त्यही एउटा पनि देखिन्छ।
पाँच गुणा
काशी सर, अब यो हामीले हुन त कारागार प्रणालीमा पनि विभिन्न किसिमका प्रक्रियागत रूपमा पनि केही परिवर्तनहरू पछिल्लो समयमा ल्याएका पनि छौँ। अब पूर्वाधारको कुरा भयो, जस्तो नुवाकोटमा हेर्नुहोस् न, त्यो कति राम्रो ठुलो एरियामा बनेको कारागार छ, त्यो पनि क्षमता अनुरूपले चल्न सकेको छैन, पूर्ण रूपमा राम्रोसँग चलिसकेको अवस्था छैन। यसै गरी खुला कारागार प्रणाली भयो, वैकल्पिक सजायका उपायहरू पनि त अवलम्बन गर्ने भनेर भनिन्छ, तर हामीले त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नै सकिरहेका छैनौँ, किन होला?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। अघि केशव सरले भन्नुभयो, अघि अब यहाँ अलिकति मानवाधिकारको विषयहरू पनि उठ्यो कारागारभित्रको आन्तरिक प्रशासन। मलाई पनि त्यो अनुभव भयो, किनभने मैले पनि धेरै कारागारहरू भिजिट गर्दाखेरि होइन, कारागारभित्रको आन्तरिक प्रशासनलाई जबसम्म हामी रिफर्म गर्दैनौँ तबसम्म यो समस्या त आइरहने हो। यदि चौकीदार नाइके सहनाइके अलिकति आचरण क्रियाकलाप राम्रो भएको कैदीहरू बढ्यो भने त्यो कारागारमा राम्रै प्रशासन भएको छ, आन्तरिक प्रशासन बनेको छ, केही समस्या पनि छैन।
कार्ययोजना अनुरूप पनि त फेरि चयन हुने रहेछ। हो,
कैदीहरूले हाई हाई भनिरहेछन्, सबैलाई समन्वय गरेकै छ। त्यो भन्नाले चाहिँ आन्तरिक प्रशासनको विकल्पमा जाँदाखेरिको एउटा अध्ययन चाहिन्छ, एउटा एकदम यसमा कुनै विवाद छैन, हामीलाई त्यो अनुभव पनि भयो। र कारागार सुधारको कुरा गर्दाखेरि अघि नै भन्नुभयो, धेरै राजबन्दीहरू त्यही कारागारमा अहिले अब प्रधानमन्त्रीज्यू नै, सामान्य प्रधानमन्त्रीज्यू लगायत धेरै मन्त्रीज्यूहरू होइन कारागारमा व्यतीत गरेर आउनु भएको छ। त्यो समस्या सबैलाई थाहा छ।
तर त्यहाँबाट बाहिर आइसकेपछि त्यो समस्या समाधान गर्ने चासो र चिन्ता हामीलाई हुनुपर्छ जस्तो लाग्छ क्या।
एकदमै, मैले पनि त्यही भन्न खोजेँ।
त्यो देखिया छैन।
शीर्ष नेताहरू नै धेरैजना जो मन्त्री बन्नुभयो, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू भुक्तभोगी हुनुहुन्छ कारागारको, बन्दी जीवनको, तर उहाँहरूले यो समस्यालाई सुनाउने र यसलाई सुधार्ने बारेमा प्राथमिकतामा कहिले पनि राख्नु भएन।
हो, त्यो चाहिँ थोरै चासो दिनुभयो भने हुन्छ।
किन?
जस्तै भनौँ न, मेरो अनुभव के रह्यो भन्दाखेरि म 9 महिना कारागार व्यवस्थापन विभागको महानिर्देशक हुँदाखेरि बाँकेको नौबस्तामा निर्माण सम्पन्न भएको 2 वर्ष भइसक्दाखेरि पनि सञ्चालनमा आएको थिएन। त्यो 1000 क्षमताको थियो। दरबन्दी स्वीकृत गराउनेदेखि सबै गर्दाखेरि हामीले उद्घाटन गर्न सफल भएर सञ्चालनमा आएछ 1000 क्षमताको। अब नुवाकोटको कुरा गर्नुभयो, नुवाकोटमा केन्द्रीय कारागारको रूपमा चाहिँ त्यहाँ स्थापना गर्ने भने 7000 कैदीबन्दीहरू राख्न सक्ने क्षमताको त्यो पुरै अत्याधुनिक खालको चाहिँ संरचना सहितको छ, अहिले सञ्चालनमा आएको छ।
एकदमै, त्यहाँको बाथरुमहरूको कुरादेखि लिएर सबै कुरा धेरै चर्चामा रह्यो।
त्यतिखेर 2 वर्षभित्र झनै झनै 2800 कैदीबन्दी राख्ने गरी नयाँ भवनहरू सर्लाहीको कारागार हामी नै त्यहाँ त्यति नारायण काजी मन्त्रीज्यू हुँदा हामीले उद्घाटन गरेर सञ्चालनमा ल्यायो।
उद्घाटन भएको एक वर्ष भइसक्यो तर काम भएको छैन।
मेरो के थियो भन्दाखेरि हामीले पहिले पूर्वाधारहरूमा जोड दियौँ, किनभने जबसम्म हामी सहज व्यवस्थापन गर्न बस्ने नै सहज छैन भने त समस्या आइहाल्यो नि, त्यसमा कोही विमति नै छैन, कुनै खालको त्यो विभेद पनि त्यो विवाद पनि होइन, समस्या थाहा छ हामीले। अब तपाईँले अर्को महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, हामीले अहिले भइरहेको कारागारमा रहेको सङ्ख्या किन बढिरहेछ त? 10,000 कैदीबन्दी त चाहिँ तपाईँको चाहिँ पूर्वपक्षको थुनामा छन्।
अदालतमा मुद्दाको चाङ छ,
तिनीहरूको फैसला यदि छिटो भयो भने कोही निर्दोष भएर छुट्लान्, कोही कम सजाय भएर छुट्लान्, होइन?
कोही जरिवानाबाट छुट्लान्।
सङ्ख्या त गर्छौँ नि हामी।
एकदम एकदम।
अर्को कुरा, अब काम गर्दाखेरि त विवाद आउँछ कहिलेकाहीँ, तर विवाद आयो भने समाधानतिर नजाने। माफी मिनाको प्रचलन किन ल्याइएको थियो? सुधारात्मक दण्ड प्रणालीको विषय हो नि। कारागारमा भइसकेपछि उसले असल चालचलन भएर निश्चित अवधि व्यतीत गरिसकेपछि त्यो त पहिलेदेखि चलेको कुरा हो। अहिले विगत कति 2 वर्षदेखि बन्द छ, त्यसले हुज सङ्ख्या बढायो। अब हामी एकातिर क्षमता पनि विस्तार गर्न सकेका छैनौँ, कति दिन लाग्छ नि पूर्वाधार। नुवाकोटको कारागार सुरु भएको 9 वर्षमा बल्ल 2टा ब्लक चाहिँ सञ्चालन भएर चाहिँ अर्को तपाईँको त्यसलाई बजेट विनियोजन हेर्नुहोस्, कारागारको कैदीबन्दीहरूले पाउने सुविधाहरूको हेर्नुहोस् भने यी सबै कुराहरू चाहिँ एउटा त्यो छुट्टा छुट्टै भने सबै समन्वयात्मक जानुपर्छ भन्ने लाग्छ।
पढेर कि परेर जानिन्छ भनेर भनिन्छ नि त होइन, भनाइ त त्यो रहँदै आएको छ। अब नेताहरू पनि पढेर आइसक्नुभयो, तर उहाँहरूले पनि त्यो समस्यालाई मैले निराकरण गर्नुपर्छ, यसको लागि प्रयास गर्नुपर्छ, कदम चाल्नुपर्छ भनेर त कारागारका समस्यालाई कहिले अगाडि बढाउनु भएन।
अहिले हरेक वर्ष 17 देखि 18% क्राइम रेट चाहिँ नि बढिरहेछ हो। तपाईँको कुनै शीर्षकका मुद्दा घटे तापनि होइन, केही शीर्षकका मुद्दाहरू बढेको अवस्था छ। त्यसको लोड कहाँ पर्छ? जेलमा पर्छ हो। त्यही तपाईँले भन्नुभयो अघि, अत्यधिक चाहिँ नि तपाईँको सङ्ख्यामा त्यहाँ क्षमताभन्दा बढी भयो भने अप्रिय अवस्था सिर्जना हुन्छ। लेटिन अमेरिकी देशको म तपाईँलाई एक्जाम्पल दिन्छु।
इक्वेडरमा भएको थियो, 400 जना कैदी एकैचोटि मारिएका थिए।
इक्वेडरमा 400 व्यक्ति चाहिँ नि मर्यो, हेर्नुहोस् है, मर्यो।
हो हो,
कारागारबाट चाहिँ नि अर्को कारागारमा लिएर जाँदाखेरि हस्पिटल, तपाईँको प्रहरी चौकी, पेट्रोल पम्पहरूमा विस्फोटन गरेर 5 जना प्रहरीलाई मार्यो। यस्ता दृष्टान्तहरू धेरै छन् होइन। हामी कहाँ पनि अब 18%, 17 देखि 18% अपराध के अरे क्राइम बढ्दो छ, त्यसको भार कहाँ पर्छ? त्यहीँ पर्छ। तपाईँले अघि चाहिँ सङ्केत गर्नुभयो, कोर्टको पनि आफ्नै चाहिँ नि समस्या छ। उहाँहरूले पनि प्रायोरिटी दिएर कोर्टले विश्वम्बर श्रेष्ठ चाहिँ नि प्रधान न्यायाधीशजी हुँदाखेरि उहाँले चाहिँ नि 3 फेजमा मुद्दालाई प्रायोरिटी दिएर 6 महिनामा एउटा, त्यसपछि 12 महिना, 18 महिनासम्ममा मुद्दा चाहिँ नि फर्स्योट गर्ने भन्ने कुरो चाहिँ नि उहाँको पालामा आएको थियो। अब एउटा राम्रो के भयो भने प्यारोल सिस्टम आयो होइन। प्यारोल सिस्टम आएपछि 1.5 वर्षको बिचमा करिब 2000 चाहिँ नि व्यक्तिहरू त्यहाँ जेलबाट छुटकारा पाए, अलिकति चाहिँ नि होलो भयो होइन। अब हेर्नुहोस् है, कैद मिनाको नाममा जघन्य प्रकृतिका, अब यहाँलाई पनि थाहा छ बाँकेको त्यो रिगलदेखि लिएर सबैलाई लिउँ न, जघन्य प्रकृतिका व्यक्तिहरू चाहिँ नि 40% पनि कैद के अरे भुक्तान चाहिँ नि नगरिकन चाहिँ छोड्ने त्यो अवस्था आएपछि त झन् तपाईँको त्यो
समाजमा अझ अपराध पनि बढ्ने डर छ,
अपराध चाहिँ नि बढ्छ। हेर्नुहोस्, त्यो कारणलाई पनि सरकारले अलिकति गम्भीरताका साथ चाहिँ हेर्नुपर्छ। अब नुवाकोटकै भन्नुहोस् न, पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैन। सरकारले संवेदनशील कारागार भनेर चाहिँ नि वर्गीकरण गरेका छ, तर खोइ त त्यसमा लगानी खोइ त, लगानी छैन एकदम हो।
बजेटको पनि अभाव छ, धेरैभन्दा धेरै अझ विशेष समस्या त्यहाँनिर छ।
एउटा गाडी नपुग्ने चाहिँ नि के अरे दूर दराजका चाहिँ नि गाविसको भवन महल जत्रो चाहिँ नि किन बनाउनु पर्यो होइन? मैले भनेको पार्टी पौवामा बसेर चाहिँ नि जनप्रतिनिधिले काम गर्नुहोस् भन्न खोजेकै होइन। उनीहरूलाई चाहिने, उहाँहरूलाई चाहिने भौतिक चाहिँ नि पूर्वाधार बनाएर होइन, त्यो लगानीहरू यो क्षेत्रमा चाहिँ नि लगानी गरौँ न। पञ्चवर्षीय योजनालाई 7 वर्षीय योजना ल्याउँ, एक वर्ष चाहिँ नि यो ठाउँमा हामी बजेट त्यहाँ दिउँ न, सरकारले चाह्यो भने त सक्छ। हेर्नुहोस्, हो त्यो प्रायोरिटी सुरक्षा क्षेत्रलाई चाहिँ नि प्रायोरिटी नदिएको हो कि जस्तो उही के तत्काल समस्या उठ्यो सिडिओ साहबलाई, कारागार व्यवस्था विभागको डिजी साहबलाई त्यहाँ गएर चाहिँ हेरै भनेर उही तत्काल चाहिँ नि परालको आगो त निभाइयो, तर भुसको चाहिँ नि आगो चाहिँ नि दन्दन्ती बलिरहेछ।
निर्देशन दिने एकदम।
हेर्नुहोस्,
मदनजी, हामी त अब युएनको पक्ष राष्ट्र पनि हो, त्यो कारणले गर्दाखेरि पनि मानवाधिकारका फरक फरक बिन्दुहरूमा, फरक फरक आयामहरूमा हामीले सुधारका कामहरू गर्नुपर्ने हुन्छ। नेताहरूलाई प्रश्न पनि आउँछ नि त यो विषयमा त। यहाँहरूले पुस्तकहरू प्रकाशन गरिरहँदा पनि अवस्था के पाउनुहुन्छ र मानवाधिकारको अवस्था सुदृढीकरणको लागि कति काम भएका छन्?
हामी 1971 सालमा कारागार नेपालमा स्थापना भयो। त्यसयता 2005 सालदेखि 2068 सालसम्म विभिन्न आयोगहरू, विभिन्न समितिहरू, संसदीय समितिहरू बनेर यो कारागार चाहिँ नेपालका कारागारहरूमा समस्या छ र सुधारको कामहरू गर्नुपर्छ भनेर ती प्रतिवेदनहरूमा उल्लेख गरिएको छ। अब त्यसै गरी अब नेपालको पाँचौँ मानवाधिकार राष्ट्रिय कार्ययोजना, त्यसमा कारागार सुधारका कुराहरू गरिएको छ। त्यसै गरी नेपालले संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत गर्ने प्रतिवेदनहरूमा पनि नेपालका कारागारहरूको र नेपालका हिरासतहरूको अवस्था सुधार गर्ने, कैदीबन्दीको र थुनुवाहरूको मानवाधिकार संरक्षण गर्ने कुराहरू उल्लेख गरिएको छ। तर अब ती सबै हुँदाहुँदै पनि राज्यको त्यो प्रतिको प्राथमिकतामा चाहिँ कमी देखिन्छ। जस्तो अब हामीले गत वर्षको तथ्याङ्क हेर्ने हो भने कारागारमा 60 जना मान्छेहरूको मृत्यु भएको छ एक वर्षमा।
एक वर्षमा।
अब कोही धेरैजसो घटनाहरू कालगतिले अथवा उमेरजन्य कारणले पनि होला, तर कारागारभित्र आत्महत्याका घटनाहरू पनि छन्। त्यो कारागारभित्र आत्महत्या गर्ने वातावरण कसरी बन्यो र मान्छे आत्महत्यासम्म कसरी पुगिरहेको छ, कारागारमा भएका कैदीबन्दीको मानसिक स्वास्थ्यका कुराहरू पनि छन्। यस्ता कुराहरूमा चाहिँ राज्यको ध्यान पुगेको छैन र यसले यो समग्र जुन सिनारीहरू देखिएको छ यसले चाहिँ अब हामीले नेपालको मानवाधिकार अवस्था राम्रो छ, नेपालको जेलहरूको अवस्था राम्रो छ, हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुक हौँ भन्ने यदि चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सरकारले राज्यले भन्ने हो भनेदेखि सुधार यस्तो यो विषयहरूमा पनि गरेर जानुपर्ने देखिन्छ।
एकदमै। काशीजी, अब कस्तो पनि हुन्छ भने कुनै पनि परिवारको सदस्यहरूमा एउटा किसिमको इमोसन्स हुन्छ, माया हुन्छ, एकअर्काप्रतिको त्यो एउटा सहारा पनि हुन्छ नि त एकजना अर्कोको लागि। तर एकजना व्यक्ति कुनै अपराधका कारण ऊ जेलमा छ भने त्यो परिवारका हरेक सदस्यले के सोचेका हुन्छन् भने ऊ आफ्नो जेल सजाय काटिसकेर घर फर्कनेछ, हामीसँग भेट्नेछ, हामी सँगै बस्न पाउनेछौँ भन्ने एउटा सोचका साथ बस्छन् नि, सपना बुनिरहेका हुन्छन्। तर कैदीबन्दीले आत्महत्या गर्छन्, यसरी झडप हुन्छ, हुलदङ्गा हुन्छन्, मारिन्छन् भने त्यो परिवारमा पनि कस्तो प्रभाव पर्न जान्छ भनेर पनि हामीले सही रूपमा पनि अनुमान लगाउन सक्छौँ। यस्ता घटनाहरू बढ्न नदिनको लागि चाहिँ के गर्नुपर्छ?
अब पहिलो कुरा चाहिँ 47 सालपछि मात्रै पनि हेर्दाखेरि 6-7 वटा आयोगहरू बनाएर रहेछ कारागार सुधारकै लागि, त्यसको अवस्था हेरेर। र 80 सालमा पनि त्यो एउटा मेम्बर म पनि थिएँ, पूर्व मुख्य सचिव लीलामणि पौडेलको अध्यक्षतामा नारायण काजी गृहमन्त्रीजी हुँदाखेरि समग्र गृह प्रशासन सुधार थियो, त्यो जम्मै कारागार सहितै पनि थियो, प्रहरी चाहिँ सशस्त्र प्रहरी कारागार सहित कारागार सुधारको त्यो रिपोर्ट पनि पेस भएको छ। त्यो प्रतिवेदनलाई अध्ययन गरेर के के दिया छ त, अब कसरी हामी अगाडि बढ्छौँ भन्ने खालको एउटा एक किसिमको चाहिँ कोर कमिटी, कोर टिम गठन गरेर कार्यान्वयनमा जानु पर्यो, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि कैदीबन्दीहरूलाई कारागारभित्र रहँदाखेरि पाउने मानवीय सुविधाको सन्दर्भमा के के समस्या छ, अघि नै आयो, सुत्नलाई समस्या छ धेरै ठाउँहरूमा, शौचालयको सुविधाहरूको समस्याहरू छ, अब कतिपय ठाउँमा अब चाहिँ पूर्वाधारहरू कमजोर छ, जीर्ण छन्, अब पर्खाल फोडेरै जान सक्ने अवस्था पनि कस्तो पर्खाल छ त्यहाँ भएन।
झ्याल नै छैन, सास फेर्न गाह्रो छ।
यस्ता खालका विषयहरू भए हुनाले पूर्वाधारयुक्त कारागारको कल्पना गर्नुपर्छ र हामीले केही बनेका छन्, नयाँ बनेका कारागारहरूलाई चाहिँ सञ्चालन गर्ने। जस्तै अब नुवाकोटमा हामी चाहिँ अहिले नै 3500 राख्न सक्छौँ भने त्यहाँ 1000-1200 मात्रै छन् भनेपछि जहाँ क्राउड छ त्यहाँ लान सकिन्छ, इजी बसोबास गर्न सकिन्छ।
फेरि स्थानान्तरणको लागि बन्दीहरू पनि नमान्ने किसिमको पनि अर्को समस्या रहन्छ।
त्यो एउटा पक्ष छ। बन्दीहरू पनि घर पाएक बस्न चाहने परिवारको भेटघाटको हिसाबमा त्यसलाई पनि प्रविधिसँग जोड्न सकिन्छ होइन, प्रविधिसँग हामी जोड्न सक्छौँ नि।
हो,
किन अब कुनै एउटा निश्चित ठाउँबाट भनौँ न, कुनै एउटा जिल्लामा परिवार छ भने त्यो परिवारबाट चाहिँ तपाईँको चाहिँ कुराकानी गर्न सक्ने हामी प्रविधि जोड्न सक्छौँ नि, अहिले अनलाइन सर्भिस गर्न सक्छौँ नि कुरा गर्नलाई, त्यो नसकिने होइन।
तर अब के छ भन्दाखेरि त्यसको लागि चाहिँ हामीले अहिले भइरहेको विषयहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब अघि तपाईँले त महत्त्वपूर्ण प्रश्न मैले थोरै त्यहाँ प्रस्ट्याउन चाहन्छु। अहिले सुधारात्मक दण्ड प्रणालीको कुरा गरेर प्यारोल सिस्टम कार्यान्वयनमा आएन, 80 सालदेखि आएको। त्यतिखेर हामीले कार्यविधिहरू बनायौँ, मान्यताजीको अध्यक्षतामा छ, त्यो क्रमशः प्यारोल सिस्टम 2/3 कैद भुक्तान गरेका नेगेटिभ लिस्ट बाहेक तिनीहरूलाई हामी छोड्न सक्छौँ। तर अब अहिले कानुनहरूमा के देखिन्छ भने नि, तपाईँ सबै हेर्ने हो भने नेगेटिभ लिस्ट बढिरहेछ कि तपाईँको कर्तव्य ज्यान छ, जबरजस्ती करणी छ, लागु औषध छ, जुन ह्युज सङ्ख्यामा क्राइम हुन्छ त्यसैलाई फेरि हामी केही गर्न सक्दैनौँ। ऊ असल चालचलन छ कारागारमा रहँदा, तर त्यो हामी छोड्न सक्दैनौँ भने सङ्ख्या त बढ्छ बढ्छ। त्यो हुनाले हामीले कारागारको सङ्ख्या बढाउने होइन, अब कारागारको सङ्ख्या घटाउने सुधारात्मक हिसाबमा अहिले प्यारोल सिस्टममा घर जाने सुविधा छ नि, प्यारोल सिस्टम छ, त्यसको अनुगमन पनि हुन्छ।
कैदीको सङ्ख्या पनि घटाउनको लागि उपाय अवलम्बन गर्नु पर्यो। हजुर,
2/3 कैद भुक्तान भएकोलाई हामी घर बस्ने सुविधा दिएका छौँ, उसलाई समाजमा पुनर्स्थापन गरिरहेछौँ, त्यो पनि काम भइरहेछ। तपाईँको खुला कारागारको कन्सेप्ट छ, खुला कारागार बाँकेको गनापुरमा बनेको छ, तर हामीले सञ्चालन गर्न सकेका छैन, त्यहाँ एउटा समस्या छ। खुला कारागारमा पनि 2/3 कैद भुक्तान भएकोलाई राख्न सक्छौँ, कृषि पेसामा राख्ने गरी त्यहाँ जमिन पनि छ। त्यो हुनाले अहिले अबको कन्सेप्ट के हुनु पऱ्यो भन्दाखेरि भइरहेका कारागारहरूको अवस्था के छ अध्ययन गर्ने र जहाँ इजी छ, जहाँ हामी कैदीबन्दी राख्न सक्छौँ त्यहाँ ट्रान्सफर गर्ने। एउटा ट्रान्सफर गर्दाखेरिको चाहिँ एउटा समस्या अघि पनि आएको छ। अब चौकीदार नाइके सहनाइकेले सिफारिस गर्ने होइन, कारागार प्रशासकले अनुगमन गर्ने संयन्त्र बनाउनुपर्छ, कसलाई ट्रान्सफर गर्ने कसलाई नगर्ने होइन, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। र त्यहाँ कैदीबन्दीहरूलाई काममा लाउनु पर्यो, सबभन्दा ठुलो कुरो त्यो। कारागारभित्र चाहिँ लघु उद्यम केन्द्र खोल्ने भनेर कार्यविधि बनाएको छ, कारागार नियमावलीमा पेस भइरहेको छ, त्यो अहिले छलफलको क्रममा छ। हरेक कारागारहरूमा चाहिँ लघु उद्यम केन्द्र अहिले गरेका छन् अनौपचारिक, त्यहाँ तपाईँ हो नीति ल्याउन सकिन्छ।
हो, व्यस्त दैनिकी भयो भने पनि थोरै सोचहरू पनि सकारात्मक हुन सक्छ।
जस्तै भनौँ न, मुढा कारागारमा बनेको मुढा चीन निर्यात हुन्छ, कारागारमा फर्निचर बनिरहेछ, कारागारमा गलैँचा बनिरहेछन्, नगरे होइन गरेका छन्, त्यहाँ उनीहरू पनि इन्गेज भएको छन्।
हो।
तर सँगसँगै के छ भन्दाखेरि अब काम गर्ने र नगरे फेरि छुट्याउनुपर्छ, सबैले त गर्दैनन्, बाध्य बनाउन सकिँदो रहेछ, सबैलाई त काम गर भन्न नसकिने रहेछ। त्यहाँ फेरि मानवाधिकारको कुरा होला, म होइन म कारागारमा स्वतन्त्रपूर्वक बस्छु पनि भन्न सक्ला। त्यो हुनाले तिनीहरूलाई आय आर्जनमा जोड्ने पनि प्लान छ, नियमावलीमा आइसकेको छ, यो कुरालाई पनि गर्नु। अहिले तपाईँको सामुदायिक सेवामा पठाउन सक्ने अदालतले, जिल्ला अदालतले फैसला गर्न सक्छ, सामुदायिक सेवामा पठाउन सक्ने गरी कारागारै पठाउनुपर्छ भन्ने छैन, छ व्यवस्था कानुनमा, फौजदारी संहितामा ल्याएको कानुनहरू पनि छ। त्यहाँदेखि यी सबै कुराहरू छन्। अब प्रयास भएको छ, अब चौकीदार नियुक्तिको लागि मापदण्ड सरले भन्नुभयो, कमिटी छ, कमिटी बनेको छ, कमिटीले सिफारिस गर्छ, त्यो सिफारिसको आधारमा विभागले निर्णय गर्छ, गरेको छ, एउटा डेमोक्रेटिक हिसाबमा चाहिँ गरेको छ। तर त्यही पनि समस्या आएको छ, अघि भनौँ न आपराधिक प्रवृत्तिका।
अब यहाँनिर त यति धेरै समस्याकै कुराहरू गर्दै गयो भने पनि एउटा चुचुरो नै बन्ने रहेछ होइन। त्यसमाथि पनि यो चुनौतीहरूसँग लड्नको लागि हाम्रो राज्य संयन्त्र कतिको सक्षम छ भन्ने पनि अर्को कुरा होला। यो प्यारोलको कुरादेखि लिएर हामीले कानुनी रूपमा जस्तो अलिकति सजाय घट्ने कुराहरू छ नि, यसपछि पटक्कै अपराध पनि बढेको जस्तो देखिने। जो जेल जीवन बिताएर बाहिर निस्किएको छ उसले भोलि त्यही किसिमको अर्को अपराध गरेको पनि धेरै घटनाहरू हामीले देखेका छौँ। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि नसक्नु भनेको अर्को एउटा कारक तत्त्व कारागारमा उसले कस्तो जीवन भोग्यो त्यो पनि कारण हुन्छ भनिन्छ।
हो एकदम तपाईँको आम माफी दिएकाहरू एक महिनाभित्रै 2 महिनाभित्रै सङ्गीन प्रकृतिको चाहिँ नि अपराधमा लागेको देखियो होइन। एउटा अध्ययनले रूपाजी ब्राजिलमा 5 वर्ष चाहिँ नि अध्ययन भएको थियो होइन। 5 वर्ष अध्ययनले के भन्यो भन्दाखेरि 40% ब्राजिलमा भएका कैदीहरू जो छुटे नि 40% उनीहरू तुरुन्त चाहिँ अपराध कर्ममा लागे। तपाईँले जुन कुरो भन्नुभयो नि विश्लेषण पनि त्यहाँ त्यही भएको थियो।
कस्तो भयानक।
उनीहरू कारागारमा रहँदाखेरिको उनीहरूको चालचलन के कस्तो थियो त्यो चाहिँ हेरिएन। हाम्रोमा पनि त त्यही होला नि त होइन। एउटा व्यक्ति आज चाहिँ नि कारागारबाट मुक्त भयो, मुक्त भएको चाहिँ नि तपाईँको एक महिनाभित्रै होइन आफ्नै पूर्व श्रीमती दुईटा छोरी, त्यो संवेदना चाहिँ नि हराएको त्यो व्यक्तिको उत्पादन कारागारले चाहिँ नि कसरी गरेको रहेछ त्यो पनि हामीले चाहिँ अनुगमन चाहिँ नि गर्नुपर्छ। एउटा मेन कुरो तपाईँको चाहिँ नि प्यारोल सिस्टमलाई चाहिँ नि अझ चाहिँ नि तपाईँको व्यवस्थित गराउनुपर्छ। यहाँ त मैले अघि चाहिँ नि भने तपाईँलाई
प्यारोलमा हामीले कस्ता कुराहरू सुधार गर्नुपर्छ अझै?
होइन, तपाईँको कस्तो छ भन्दाखेरि अदालतले गर्ने चाहिँ नि के अरे न्यायालयले दिने निर्णयहरू के त्यो निर्णयमा पनि अब उहाँहरूको क्षमता, उहाँहरूको चाहिँ नि जनशक्तिको अभाव होला होइन, मुद्दाको चाप होला होइन, एउटै न्यायाधीशले हो हजारौँको मुद्दा चाहिँ हेर्नुपर्छ होइन, उहाँहरूले पनि होइन त्यो त्यसमा पनि समस्या चाहिँ नि देखिएको छ होइन।
हामीसँग न्यायाधीशकै अभाव छ विभिन्न अदालतहरूमा, हामी त्यही अवस्थामा छौँ न्याय प्रणालीको कुरा गर्ने हो भने। हजुर,
जेसुकै भए तापनि कारागारभित्र भएका चाहिँ नि समस्याहरूलाई होइन तपाईँको केही अरू ठुलो चाहिँ दीर्घकालीन योजना हामी ल्याउन सक्दैनौँ भने अनुगमन संयन्त्र चाहिँ नि बलियो चाहिँ नि बनाउन जरुरी छ। हेर्नुहोस्,
कारागारभित्र हात हतियारहरू कसरी प्रवेश गर्छन्, मोबाइल फोन कसरी प्रवेश गर्छ, मदिरा कसरी प्रवेश भइरहेको छ, त्यसै गरी लागु औषध कसरी प्रवेश भइरहेको छ, यसको पनि त नियन्त्रण गर्न सकिएको छैन।
रूपाजी, तपाईँले त कारागारको कुरो गर्नुभयो जहाँ 3 च्यानल क्रस गरेर जानुपर्छ। तपाईँको हेर्नुहोस्, बाल सुधार गृह त्यहाँ कसरी गयो? भैरुवामा त सङ्गीन किसिमका चाहिँ नि हतियारहरू बरामद भएको छ। त्यहाँ 18 वर्ष चाहिँ नि 18 वर्षभन्दा माथिकोलाई त्यहाँ राख्नै हुन्न नि। अब अदालतले निर्णय ढिलो दिने भयो होइन, त्यसले गर्दा 28-29 वर्षका वयस्क पनि ती छन्। हेर्नुहोस्, जति पनि अपराधहरू चाहिँ नि भएका छन् नि तपाईँको बालबालिका त्यो सुधार केन्द्रमा, त्यसमा 90% चाहिँ नि वयस्क जो चाहिँ नि 18 वर्ष चाहिँ नि नागेका छन् यिनीहरू छ। यिनीहरूलाई पनि त सम्बोधन गर्नुपर्ने होला नि।
उनीहरूलाई पनि हामीले स्थानान्तरण गर्नु पर्यो उमेर बढ्दै गएपछि,
हो,
यो बालबालिका जुन 18 वर्ष मुनिकाले अपराध गर्छन्, त्यो अपराध गरेर बाल सुधार गृहमा राख्ने अदालतले फैसला गर्छ, आदेश गर्छ। अदालतको आदेश नभइकन फेरि ऊ वयस्क भए पनि जान मिल्दैन, जाँदैन।
स्थानान्तरण गर्न मिलेन,
त्यो कारणले गर्दाखेरि त्यो ठुलो समस्या चाहिँ त्यहाँ छ।
हो, एकदम
वयस्क चाहिँ जुन बाल सुधारमा भएकाले नै त्यो अरू चाहिँ अरूको चाहिँ शोषण गर्ने, अपराध घटाउने प्रवृत्तिहरू चाहिँ छ।
हो।
यसलाई चाहिँ
अहिले यही समस्याले गर्दा अहिले चाहिँ नि गृह कार्य हुँदैछ। 18 वर्ष पुग्ने बित्तिकै त्यहाँ त अब हामी सबलाई थाहा छ होइन, 10 वर्ष मुनिकोले केही अपराध गर्यो भने माफी पाउने भयो, 10 देखि 14 कोले गर्यो भने चाहिँ नि सम्झाउने अथवा 6 महिना वा चाहिँ नि 1 वर्ष चाहिँ नि त्यहाँ निगरानीमा राख्ने।
लाने गरी नियमावलीमा राख्ने गरी
त्योभन्दा माथिकोले 18 वर्षसम्मकोले गर्यो भने त्यो कसुरजन्य अपराध गर्यो भने वयस्कले गरेको अपराधमा हुनेको चाहिँ 2/3 चाहिँ नि
आदेश हेरेर
उसले सजाय भोग्नुपर्छ।
माफी दिने। अब 18 वर्ष चाहिँ नि नागेर 28 वर्ष चाहिँ नि भइसक्यो, ती चाहिँ हेर्नुहोस् समस्या त्यहीँ आएको। त्यो त त्यहाँ त अझ तपाईँको प्रहरीको बाउन्ड्री पनि छैन, वाल पनि छैन त्यहाँ, के अरे युनिफर्मवाला प्रहरी पनि त्यहाँ बस्न पाउँदैन, हतियार पनि चाहिँदैन, सिभिल प्रहरीले निगरानी गर्ने हो त्यहाँ। भन्नुहोस् न, अब केही हताहत चाहिँ नि भयो भने टिन एजरका चाहिँ बालबालिकाहरू जसको बुवा आमा, अघि तपाईँले भन्नुभयो नि त्यो बुवा आमालाई चाहिँ नि को भावनामा चाहिँ के के हुन्छ होला भन्नुहोस् त, कति चोट पुग्छ होला होइन?
आशा गरौँ जुन गृह कार्य भइरहेको छ छिटोभन्दा छिटो यो कार्यलाई अगाडि
भइहाल्यो, हो, हुनु पर्यो,
त्यो छ
स्थानान्तरणको कुरा चाहिँ जस्तो यो बाल सुधार गृहको स्थानान्तरणको पनि इस्यु छ।
बढाउनेछ सरकारले।
जस्तो भक्तपुरमा 2 वर्ष अगाडि चाहिँ एउटा
घटना भयो,
हो,
यहाँबाट बाँके लगियो होइन?
बच्चाको त्यहाँ मृत्यु भयो।
हजुर।
ती बच्चाहरूलाई चाहिँ त्यहाँ 212 जना उहरू बच्चाहरू चाहिँ त्यहाँबाट त्यो ब्रेक गरेर बाहिर निस्किए, भागे।
हो, भागेको
तिनीहरूलाई स्थानान्तरण गरेर उहाँ पर्सा पुर्याइयो। उनीहरूले गएर पर्सामा त्यहाँ तपाईँको झडप भयो।
झगडा
गरे।
अनि यो झडप चाहिँ अब त्यो त्यहाँबाट फेरि उता यो बाँकेको दुई ठाउँमा छ, यो यता यो नौबस्तामा पनि त्यो ठुलो अहिले जेल बनिसकेपछि त्यो बच्चाहरूलाई त्यतातिर लगिएको छ, एउटा ब्लकमा बच्चाहरू राखिएको छ।
एउटा ब्लकमा राख्यो।
यतापट्टि अर्को बाल सुधार गृह छ, त्यहाँबाट त्यहाँ पनि त्यो त्यहाँ सारिएकाहरूले पनि चाहिँ त्यो उनीहरू चाहिँ अपराध कर्ममा, त्यहाँभित्रको अपराध कर्ममा संलग्न हुन्।
हामी कति धेरै अप्ठ्यारोपनमा छौँ है, एकदमै गाह्रो समस्या हामीले भोगिरहेका छौँ जस्तो देखिन्छ कि यो सुनिरहँदा, यो बुझिरहँदाखेरि।
हजुर
अब जहाँनिर मान्छे सुध्रेला, बालबालिका सुध्रिनेछन्, भोलिको भविष्य त सुनिश्चित होला नि भनेर आश गरिने ठाउँ भनौँ, सुधार गृहहरूबाट त उल्टो अपराधीहरू उत्पादन भइरहेका छौँ। हामी कुन गम्भीर भविष्यतिर लम्किरहेका छौँ भने नियन्त्रण कसरी गर्ने, राज्य संयन्त्र कसरी अगाडि बढ्नुपर्छ? अब
कारागारलाई सुधार गृहको रूपमा परिणत गर्ने जुन किसिमको चाहिँ लक्ष्य र उद्देश्य छ, त्यसमा पहिलो प्राथमिकता
गम्भीर भएर लाग्नु पर्यो।
हुनु पर्यो। त्यसका पूर्वाधारहरू पुरा गर्नु पर्यो, नयाँ कारागारहरू सञ्चालनमा ल्याउनु पर्यो र त्यसपछि कैदीबन्दीहरूलाई अपराधको आधारमा सिफ्ट पनि गर्नुपर्छ। अहिले त्यो व्यवस्था छ, तर हामीले सकेका छैनौँ। जघन्य अपराध भएकोलाई र सामान्य अपराधलाई हामीले एक ठाउँमा राखिरहेको छ, तर त्यसलाई छुट्याउने भनेर कानुनले भनेको छ, त छुट्याउनको लागि पनि पूर्वाधार चाहियो होइन।
हो।
त्यो हुनाले त्यो हिसाब पनि गर्नु। त्यो भयो भने के भन्दाखेरि क्राइम, त्यो अघि तपाईँले भने त्यहाँ भएका मान्छे चाहिँ जो चाहिँ अरू अपराधीको संलग्नमा छन् र बाहिर निस्किएपछि झन् अपराध गर्छन् भन्ने जुन किसिमको चाहिँ आएको छ, त्यो देखिया पनि छ। त्यसलाई चाहिँ कन्ट्रोल गर्न मद्दत हुन्छ। यिनीहरूलाई काममा लाउनु पऱ्यो। काम सबभन्दा महत्त्वपूर्ण रहेछ। बाल सुधार गृहमा उनीहरूलाई अध्ययन गराउने र सिपमूलक बनाउने, उनीहरू बाहिर निस्किएपछि केही काम गरून्। कारागारमा रहेका कैदीबन्दीहरूलाई पनि त्योसँग चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसारको सिप सिकाउने, त्यो सिप सिकाइसकेपछि अहिले भएको कैदीबन्दीलाई पनि काममा ल्याउने। हेर्नुहोस्, हामीले ड्राफ्ट पनि गरेका थियौँ, नियमावलीमा छ पनि त्यो लघु उद्यम केन्द्र स्थापना गर्ने जुन अहिले छ व्यवस्थित गर्ने, त्यो काम गरे बापत कैदकट्टामा चाहिँ उनीहरूलाई प्रवेश गराउने, मिना पनि हुन्छ, त्यो कैदकट्टा व्यवस्था पनि छ। कारागार एउटा मात्रै कारखाना छ दर्ता भएको, यो चाहिँ तपाईँको सुन्धारामा, त्यो पनि पुरानो। त त्यो कारागारमा बनेका सामग्रीहरूको उपयोग कहाँ गर्ने त? खोइ त नीति हामीले बनाएका छौँ। राज्यले सरकारले प्रयोग हुने हस्पिटलमा कपडाहरू बुनिरहेछन्, हस्पिटलमा पठाउन सक्नु पर्यो। गलैँचाहरू सरकारी निकायहरूले किनिदिनु पर्यो, गलैँचाहरूलाई बाहिर निर्यात गर्न सकिन्छ।
होइन, कपडा कारखानाहरू स्थापना गर्न सक्छौँ। त्यहाँ त्यो तपाईँको महिलाहरूले प्रयोग गर्ने पोतेहरू बुनिरहेका छन्, मालाहरू बुनिरहेका छन्, तिनीहरूलाई विस्तार गर्न सकिन्छ।
बजार चाहियो।
धेरै राम्रो बजारको त्यो लघु उद्यम केन्द्रको हामीले त्यतिखेर नियालीमा राखेको छौँ, सायद त्यो हुन्छ होला। त्यो भयो भने सहज पनि हुन्छ। र अर्को कुरा, अहिले भएको 30,000 भन्ने सानो जनशक्ति हो, यो जनशक्तिलाई प्रोडक्टिभ काममा लाउनु पर्यो, सकिन्छ। त्यो हामीले प्रस्ताव पनि त्यतिखेर छलफल नीति तथा कार्यक्रममा पनि राखेका थियौँ। नीति तथा कार्यक्रममा कारागारमा रहेका कैदीबन्दीहरूलाई विकास निर्माणमा लगाउने, कृषि पेसामा लगाउने, त्यो गर्न सकिन्छ। त्यसको लागि अलिक ठुलो खालको एरियाहरू चाहिँ हामी समन्वय गर्न सक्छौँ। र अघि सुधारात्मक दण्ड प्रणालीमा राम्रो असल चालचलन भएको रेकर्ड राखेर 2/3 कैद चाहिँ भुक्तान भइसकेका राम्रो चालचलन भएकोलाई बाहिर लान भइरहेछ त। भारतमा धेरै प्रयोग भएको छ। यहाँ पनि कतिपय चाहिँ चिनले लिएको ठेक्कापट्टामा कैदीबन्दीलाई ल्याएर चाहिँ चाइनिज कैदीबन्दीहरूलाई ल्याएर काममा लगायो, हामी गर्न सक्ने छैनौँ।
यहाँहरूले हरेक वर्ष जुन मानवाधिकार सम्बन्धी पुस्तक प्रकाशन गर्नुहुन्छ नि, त्यसमा पनि अब जस्तो महिला कैदी, बालबालिकाहरूको अवस्था कस्तो पाउनु भएको छ, समयक्रमसँगै केही सुधारहरू भएका छन् कि अझ हामी खराब बाटोमा छौँ त?
अब सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ सुधारको पाटो, कानुनी पाटोहरू, सुधारका प्रतिवेदनहरू चाहिँ एकदम राम्रा प्रतिवेदनहरू छन्, तर अवस्था चाहिँ यो दिन प्रतिदिन अझ अझ गम्भीर हुने खालको। यो कैलालीको हामीले घटना हेऱ्यौँ भनेदेखि, पोहोर सालको सङ्खुवासभामा जेलमा कुटेर मारिएको घटनाहरू हेऱ्यौँ भनेदेखि, अनि हिजो भर्खरै नारायणी यो पर्सामा भएको एउटा घटनाहरूलाई हेऱ्यौँ भनेदेखि र अरू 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 घटनाहरूलाई पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो सुधारको ठाउँ हुँदाहुँदै पनि गर्न नसकिएको र त्यो चाहिँ अवस्था अझ नराम्रोतर्फ गइरहेको जस्तो देखिन्छ।
यो कारागारहरूमा मारामार भइरहने, न व्यवस्थापन न सुधार होइन, यो क्रममा चाहिँ हामी एकदमै पछाडि रहिरहेका छौँ। एकदमै छोटकरीमा भन्नु पर्यो भने, बुदागत रूपमै भन्नु पर्यो भने पनि के के भइदिए हुन्थ्यो, के के हुनुपर्छ त?
अब पहिलो कुरा चाहिँ राम्रा कामहरूको पनि सम्प्रेषित गर्ने हो कि कारागारमा भएका राम्रा कामहरू पनि छन् कारागारभित्र, जस्तै अघि भने उद्योगमा आबद्ध, सिपमा काममा आबद्ध।
कृपया लघु उद्यमसँग जोड्ने,
यसमा यो वर्ष नै झनै झनै गत वर्ष 8,000 कैदीबन्दीहरूलाई सिपमूलक तालिम कारागार व्यवस्थापन विभागले दिएको रहेछ, होइन, 8,000लाई। तिनीहरू बाहिर आयो भने त केही काममा त जोडिन्छन्, एउटा यो महत्त्वपूर्ण विषय छ। अर्को कुरा चाहिँ कैदीबन्दीहरूलाई काममा लगाउनै पर्छ। काममा लगाइने हो भने अपराधहरू बढ्छ, त्यहीँभित्र पनि अपराध बढ्छ, त्यही हो अहिले देखिएकै त्यही हो। र अर्को के मानसिकता छ भने नि, कारागारभित्र भएका कैदीबन्दीहरूको स्वाभाविक मृत्यु पनि हुन्छ नि, तर त्यो मृत्युलाई कतिपय अवस्थामा हो, कतिपय अवस्थामा मिडियाहरूले पनि के छ भन्दाखेरि त्यो कारागारमा मान्छे मर्नै नहुने, कैदीबन्दी मर्नै नहुने गरी समाचार आउँछ, त्यो होइन।
राजनीतिकरण गरिन्छ,
त्यहाँ उपचारको व्यवस्था अहिले चाहिँ स्वास्थ्य बिमा लागू भएको छैन। झनै झनै तपाईँको चाहिँ 2800 भन्दा बढीलाई चाहिँ स्वास्थ्य बिमामा आबद्ध भएको छ। कारागारमा भएका कैदीबन्दी सबैलाई स्वास्थ्य उपचारको चाहिँ राज्यले व्यवस्था गरेको छ। त्यसलाई सहज केन्द्रीय अस्पताल छ, नखुमा पनि एउटा चाहिँ मनोसामाजिक बन्दी अस्पताल छ, होइन। त्यो हुनाले यो कुराहरूलाई अलिक स्ट्रेन्थेन गर्नु पर्यो। कारागारमा रहेका कैदीबन्दीलाई सेग्रिगेट चाहिँ गर्नुपर्छ। जघन्य अपराधमा भएका ती आश्रित बालबालिकाहरू तिनीहरूको ब्लकहरू छुट्याउनुपर्छ र अपराध सबैलाई एउटैमा ब्लक त बलियो बनाउनु नै पर्यो, त्यसमा त विमति नै भएन।
ब्लक पनि बलियो बनाउनु पर्यो फेरि।
र अर्को प्यारल सिस्टम राम्रो प्रयास छ, यसलाई चाहिँ विस्तार गर्दै जानुपर्छ। र कतिपय प्यारलमा भएकाहरूको पनि आचरण अनुशासन अनुगमन हुन्छ, भएन भने अहिले चाहिँ फिर्ता आइरहेको पनि रहेछन्, होइन। खुला कारागार सबभन्दा महत्त्वपूर्ण हो। खुला कारागार भनेपछि तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ कैदीबन्दीहरू त्यहाँ जाने, काम गर्ने, फर्किने त्यो। र त्यसपछि अहिले पनि फौजदारी संहितामै छ नि त तपाईँको चाहिँ निश्चित अवधि, जस्तै 2 वर्ष 3 वर्षभन्दा कम सजाय हुनेलाई सामुदायिक सेवामा पठाउने गरी चाहिँ अदालतले निर्णय गर्न सक्छ नि त, आदेश गर्न सक्छ नि। त्यो गरिदिउँ न। हामी सङ्ख्या त घटाउनु पऱ्यो, कारागारको बढाउने, कैदीबन्दीको घटाउनु चाहिँ बढाउने होइन। र अर्को अत्यन्त महत्त्वपूर्ण प्रश्न उहाँले जवाफ दिनु चाहिँ भन्नुभएको छ, अपराधलाई घटाउनेतर्फ चाहिँ हाम्रो अभियान चाहियो। के गर्नुभयो?
केशवजी, अब यो बताइदिनुहोस् कि हाम्रो कारागारहरूको बोझ कसरी कम गर्ने, यी असुरक्षित रहेका कारागारहरूलाई सुरक्षित बनाउने कसरी, छोटकरीमा।
अब एउटा डरलाग्दो कुरा अघि मदन सरले भन्नुभयो नि, हाम्रो समाज कति अपराधीकरणतर्फ चाहिँ गइरहेछ होइन। त्यो क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरू कति छन् होइन। अब बाल सुधार गृहमा अहिले पनि रूपाजी भएका जुन टिन एजर छन् नि केटाहरू, त्यो मध्ये 53% चाहिँ नि केटाहरू चाहिँ नि बलात्कारका घटनाहरूमा संलग्न छन्। 1100 1150को हाराहारीमा छ त्यो होइन, त्यो तपाईँको 8वटा जिल्लाको 9वटा सुधार केन्द्रमा। र अर्को कुरो रूपाजीको कुरामा आएँ, यो वैज्ञानिक आँखाहरू सिसिटिभीहरू चाहिँ नि प्रशस्त मात्रामा लेआउट हुनुपर्छ होइन। तपाईँको सूचना प्रविधिले चाहिँ नि त्यो एरियालाई चाहिँ नि हस्तक्षेप गर्नुपर्छ होइन। अनि अर्को कुरो तपाईँको मैले के भन्न खोजेको थिएँ भने त्यहाँ चाहिँ नि कार्यरत रहेका कारागार प्रशासन, प्रहरी, हाम्रो त जोइन्ट टास्क हो नि होइन। यी सम्पूर्ण कुराहरू इमान्दार चाहिँ नि हुनुपर्छ। कुन सेन्समा भन्दा हतियार कसरी जान्छ, ड्रग्स कसरी जान्छ, माछाको पेट काटेर ड्रग्स हालेर पनि चाहिँ नि गएको भेटियो होइन। यो कुरामा, यो सवालमा चाहिँ नि गम्भीरता चाहिँ नि उहाँहरू सुरक्षाकर्मी लाई चाहिँ नि अगाडि राखेर होइन कारागार प्रशासनले। र अर्को कुरो जुन 3 महिना होइन सर 1 वर्षमा हुने जुन छ नि यो निरीक्षण गर्ने भने अब त यसलाई चाहिँ नि आवधिक होइन कि कुनै पनि बेला गर्नुपर्ने आवश्यक भयो कि आवधिक हो।
सरप्राइज किसिमले अनुगमन गर्नु पर्यो।
आवधिक अब भन्नुहोस् न, तपाईँको साँझ सिटिओ साहब जानुभयो, सम्झाउनु भयो, साँझ हेर्नुहोस् त के राति भने आवधिक रूपले चाहिँ नि भएन कि अब चाहिँ जुनसुकै बेला पनि अनुगमन चाहिँ नि एकदमै कडाइको साथ गर्नुपर्छ।
एकदम एकदमै हामी अन्त्यतिर पनि आइपुगेका छौँ। हजुर, सरप्राइज भिजिट गर्नु पर्यो। हजुर हजुर। मदनजी, अन्त्यमा बताइदिनुहोस् कि कारागारमा रहेका व्यक्तिहरू पनि भोलि समाज सुधारका एउटा समाज सुधार गर्नको लागि अभियानकर्मी भएर पनि निस्किन सक्छन्, उनीहरूलाई हामीले विश्वास गर्न सकियोस्, त्यो किसिमको वातावरण बनाउनको लागि कारागारमा के हुनुपर्छ, त्यस्तो किसिमको कैदीबन्दी हुन सक्छन् कि सक्दैनन्, जो चाहिँ भोलि गएर आफ्नो मात्र होइन अरूको पनि मानव अधिकारलाई स्थापित गराउनको लागि अगाडि बढ्न सकुन्?
अब यसमा चाहिँ त्यही अब हामीले अहिले जुन छलफल गऱ्यौँ, कारागारभित्रको चाहिँ वातावरणलाई राम्रो बनाउन सक्यो भने त्यहाँ पक्कै राम्रा मान्छेहरू बाहिर आउने हुन्, त्यहाँ सिप सिकेका मान्छेहरू बाहिर आउने हुन्, त्यहाँ असल चालचलन त्यहाँ विकास भएर ती मान्छेहरू बाहिर आउनु पक्कै पनि त्यो हुन्छ। एउटा अर्को यसमा चाहिँ जोड्नुपर्ने कुरा चाहिँ अहिले हामीले गऱ्यौँ, त्यहाँ जुन सुरक्षाकर्मीहरू रहनुहुन्छ नि उहाँहरूको अवस्था पनि त्यहाँ एकदम दयनीय छ। ब्यारेकहरू भनिएको छ, त्यो बारेमा हामी छलफल गरेनौँ। त्यहाँ रहने प्रशासनको मान्छेहरू र सुरक्षाकर्मीहरूको त्यो ब्यारेकहरू छ, त्यो उता त्यो भित्रको जेलभन्दा पनि गए गुज्रेको छ। त्यसको सुधार तालिमको कुरा पनि छँदैछ र उहाँहरूको भौतिक सुविधाको कुरा भयो भने, आफ्नो सुविधा भयो भने पनि अरूको सुविधाको कुराहरूमा बढी काम गर्न सक्नुहुन्छ।
उहाँहरूलाई पनि तालिमको पनि व्यवस्था हुनुपर्छ। एकदम
कैदीको जस्तै कि एउटाले सुतेर उठेपछि बल्ल चाहिँ अर्को गएर सुत्ने अवस्था छ त्यहाँ ब्यारेक।
कैदीको जस्तो हो सुत्ने खालको एकदम ब्यारेकहरू एकदम नाजुक अवस्थामा छन्, त्यो बारेमा हामीले कुरा गरेका छैनौँ।
यो त नाजुक छ अवस्थामा छ एकदम।
त्यो हजुर छ।
जनशक्तिको कमी छ। हामीले धेरै किसिमका समस्याहरूको कुरा गऱ्यौँ। आशा गरौँ कि सम्बन्धित निकाय, सरकारवाला, सरकार, राज्य संयन्त्र, प्रशासन सबैले हामीले सोचे जस्तै चाहे जस्तै कारागारमा सुधार ल्याउन सकुन्। यहाँहरू तिनजनालाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
धन्यवाद, नमस्कार।